ओके, 안녕하세요। नमस्कार सम्पूर्ण कोरियन पारखी मित्रजनहरूमा म यसै हिमाल कोरियन ल्याङ्ग्वेज सेन्टर घोराई 15 तुलसीपुर चोक दाङबाट कोरियन भाषा प्रशिक्षक चन्द्र ओली सदा चाहिँ यहाँहरू समक्ष उपस्थित हुने क्रममा आज पनि यो हप्ताको सेट 40 को फिडब्याक लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले आजको हाम्रो इक्जाममा पनि एकदमै राम्रो नम्बर ल्याउनु हुनेछ भन्ने आशा राखेका छौँ र साथै हाम्रो इक्जाम यहाँहरूलाई के कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला, ताकि आगामी दिनहरूमा पनि यहाँहरूलाई हामीले इक्जामको डेटसम्म पूर्ण रूपमा साथ सहयोग र सपोर्ट गर्ने बाचा व्यक्त गरिसकेका छौँ, जसले गर्दा यहाँहरूको इक्जामलाई अझै थप प्रगति हुनको लागि सहयोग पुर्याउनेछ भन्ने आशा राख्दै यो हप्ताको सेट यहाँहरू समक्ष राख्न चाहन्छु। आजको हाम्रो सेटमा एकीतर्फका 20वटा क्वेसनलाई हेर्छौँ। सुरुमा इरेस इबनमा हेरौँ, 1 देखि 2 मा थाम खुरिमुल फोगो तलको चित्रलाई हेरेर आल्माजुन गसुन खुरुसिप्सियो अतिमिलेको कुरा छान्नुहोस् भनेर हाम्रो 1 नम्बरमा यहाँनिर एउटा चित्र आएको छ। यो चित्रलाई चाहिँ यहाँहरूले राम्रोसँग हेरेर भन्न खोजेको कुरा चाहिँ अप्सनबाट एन्सर पत्ता लगाउनु पर्नेछ। चित्रसँग सम्बन्धित कुरा हुनुपर्छ। जस्तो चित्रमा चाहिँ यहाँनिर म हाँस्यायो के गर्नुहुन्छ भनेर यसरी अलिकति उच्च आदरार्थी भाषा प्रयोग गरिरहेको जस्तो देखिन्छ, जसलाई यता अप्सनमा कसरी व्याख्या गरेको छ यसलाई हेर्छौँ हामीले। अप्सन नम्बर 1 मा फानमारुल हागो सुम्निदा भनेको छ, ठाडो भाषा प्रयोग गरिरहेको छ भन्छ। ठाडो भाषा प्रयोग गर्दाखेरि म हे यस्तै टाइपको भनेको हुन्छ। म हाँस्यायो भनेको यो चाहिँ ठाडो भाषा नभएर अलिकति उच्च आदरार्थी भाषा हो, त्यसकारण 1 नम्बर हाम्रो मिल्दैन। फानमारुल हागो सुम्निदा ठाडो भाषा प्रयोग गरिरहेको छ भन्ने चाहिँ हुँदैन। त्यसै गरी 2 नम्बर अप्सनले छोन्देत मारुल हागो सुम्निदा, छोन्देत माल अथवा नोफिम माल भनेको चाहिँ उच्च आदरार्थी भाषा हो। छोन्देत मारुल हागो सुम्निदा उच्च आदरार्थी भाषा चाहिँ प्रयोग गरिरहेको छ भन्छ। उच्च आदरार्थी भाषा भनेको अलिकति रेस्पेक्टिभ भाषा, नोफिम माल अथवा छोन्देत माल भनेको चाहिँ सिमिलर भयो। उच्च आदरार्थी भाषा चाहिँ प्रयोग गरिरहेको छ भन्छ अप्सन नम्बर 2 ले। यहाँ हाम्रो चित्रमा हेर्दा पनि उच्च आदरार्थी भाषा नै प्रयोग गरिरहेको छ, म हाँस्यायो भनेर यसरी रेस्पेक्टेड भाषाबाट क्वेसन गरिरहेको छ भने एन्सर 2 नम्बर ठिक छ। छोन्देत मारुल हागो सुम्निदा उच्च आदरार्थी भाषा प्रयोग गरिरहेको छ, चित्र र सम्बन्धित कुरा चाहिँ हाम्रो 2 नम्बर अप्सनसँग मिल्छ भने एन्सर 2 नम्बर हुने भयो। त्यसै गरी 3 नम्बरले छोन्जुङ हागो सुम्निदा भनेको छ। छोन्जुङ हादा भनेको सम्मान गर्नु हो। छोन्जुङुल हागो सुम्निदा सम्मान गरिरहेको छ भन्छ, सम्मान गरिरहेको यस्तो चित्र छैन, यो चाहिँ सम्मान नभएर उच्च आदरार्थी भाषा प्रयोग गरिएको। त्यसै गरी 4 नम्बरले छिङछानुल हागो सुम्निदा भनेको छ। छिङछान हादा भनेको प्रशंसा गर्नु, प्रशंसा गरिरहेको चित्र पनि हाम्रो यो होइन। हाम्रो एन्सर चाहिँ 2 नम्बर छोन्देत मारुल हागो सुम्निदा उच्च आदरार्थी भाषा प्रयोग गरिरहेको छ। त्यसै गरी अर्को क्वेसन नम्बर 2 लाई हेर्छौँ। क्वेसन नम्बर 2 मा व्यक्ति र उसले गरेको कार्यसँग सम्बन्धित चित्र हुन्छ, जसलाई व्यक्ति र उसले गरेको कामसँग रिलेटेड कुरा छान्नुपर्ने हुन्छ। क्वेसन नम्बर 2 मा यहाँनिर एकजना व्यक्ति छ, उसले चाहिँ हामीले चित्रमा हेर्दा खुर्सानी टिपिरहेको जस्तो छ। यो खुर्सानी टिपिरहेको कुरालाई चाहिँ कसरी भनिन्छ, अब त्यो कुरा हामीले अप्सनबाट पत्ता लगाउनु पर्नेछ। अप्सन नम्बर 1 मा सागवारुल तागो सुम्निदा भनेको छ, स्याउ टिपिरहेको छ भन्न खोजेको, स्याउ टिपेको चित्र हाम्रो होइन, त्यसकारण 1 नम्बर नमिल्ने भयो। त्यसै गरी 2 नम्बरले सागवारुल थाम्दा भनेको छ। सागवारुल थाम्दा भनेको स्याउलाई चाहिँ बाकेस अथवा बक्सभित्र राख्ने कुरा हुन्छ। थाम्दा अथवा नथा भनेको चाहिँ के त भन्दाखेरि थाम्दा अथवा नथा, थाम्दा अथवा नथा भनेको राख्नु हो। यो चाहिँ कस्तो राख्नु हो भन्दाखेरि भित्र कुनै बाकसभित्र यस्तोमा राख्नुलाई चाहिँ थाम्दा अथवा नथा भनिन्छ। त्यसै गरी अर्को थुदा अथवा नोथा भनेको यो चाहिँ राख्नु नै हो, हुन चाहिँ यो बाहिर राख्नु अथवा माथि राख्नु भन्ने चाहिँ हुन्छ। यो बाहिर अथवा माथि, बाहिर अथवा माथि राख्नु जस्ता कुरामा चाहिँ थुदा नोथा लाग्छ भने भित्र राख्ने कुरामा चाहिँ थाम्दा अथवा नोथा लाग्छ। अब यहाँनिर सागुवारुल थामगो सुम्निदा भनेको छ, स्याउलाई बाकेसभित्र अथवा कुनै भित्र राखिरहेको छ भन्ने हुन्छ। भित्र राखिरहेको स्याउसँग त रिलेटेड नै छैन चित्र। त्यसै गरी 3 नम्बरले खोचुरुल तागो सुम्निदा भनेको छ। खोचुरुल तादा भनेको खुर्सानी टिप्नु, खुर्सानी टिपिरहेको छ भन्छ, ठिक छ, हाम्रो एन्सर चाहिँ 3 नम्बर हुने भयो। खोचुरुल तागो सुम्निदा खुर्सानी टिपिरहेको छ भन्छ 3 नम्बर अप्सनले भने हाम्रो चित्र पनि रिलेटेड छ, यानि कि खुर्सानी टिपिरहेकै चित्र छ भने एन्सर 3 नम्बर ठिक छ।
त्यसै गरी 4 नम्बरले खोछुरुल थामगो सुविधा भनेको छ, खुर्सानी चाहिँ राखिरहेको छ भित्र भन्ने टाइपको हुने भयो। खुर्सानी राखेको भन्दा पनि खुर्सानी चाहिँ टिपेको छ। एन्सर हाम्रो 2 नम्बर, सरी 3 नम्बर चाहिँ एन्सर खोचुरुल तागो सुविधा, खुर्सानी टिपिरहेको छ भन्ने चाहिँ हुन्छ। त्यसै गरी अर्को हेर्छौँ हामीले 3 देखि 4 नम्बरमा। यहाँनिर 3 देखि 4 चाहिँ के भनेको छ, पहिला क्वेसनलाई हेरौँ। 3 देखि 4 को क्वेसनमा माथि क्वेसन पढ्छौँ। सामी साबन 3 देखि 4 मा थाम छिलमुनि थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। सामबान 3 नम्बरमा हेरौँ। थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नन गसुल खुरुसिप्सियो सम्बन्ध हुने कुरालाई छान्नुहोस् भनेको छ। हाम्रो ख्वाङ्गे इत्ता छान्नुपर्नेछ। सम्बन्ध हुने कुरा यो यिनी कुराहरूको सम्बन्ध चाहिँ केसँग हुन्छ भन्ने छ। यो पहिला म्यानुफ्याक्चरमा पनि सोधेको क्वेसनहरू हो यो चाहिँ। जस्तो हेरौँ, सागुवा भनेको छ स्याउ भयो। त्यसै गरी फे भन्छ, फे भनेको चाहिँ नास्पति। फोदो भनेको छ, फोदो भनेको अङ्गुर। अनि फोक्सुङ्गा भनेको छ, फोक्सुङ्गा भनेको आरु। अब यो स्याउ अनि त्यसै गरी यो नास्पति, अङ्गुर र आरु भन्ने यिनी चिजहरूको सम्बन्ध केसँग हुन्छ त हेरौँ। तल अप्सनमा हेर्छौँ। खोकमुल भन्छ 1 नम्बरले। खोकमुल भनेको चाहिँ अन्नबाली हो। अन्नबालीसँग यिनीहरूको सम्बन्ध हुँदैन। यिनीहरूलाई अन्नबाली स्याउ अनि अङ्गुर, आरु अनि नास्पति जस्ता कुराहरूलाई अन्नबाली भन्न मिल्दैन। त्यसै गरी 3 नम्बरले युक्न्यु भनेको छ। यो युक्न्यु भनेको मासु हो, मासुहरू हो त, यो मासु पनि होइन। अनि त्यसै गरी 2 नम्बर अप्सनले छेसो भन्छ। छेसो भनेको सागसब्जीहरू, सागसब्जीमा यिनीहरू पर्दैनन्। यिनीहरू सबै केमा पर्छन् भन्दा ख्वाइल, फलफुलमा चाहिँ पर्छन्। ख्वाइल भनेको छ फलफुल, यिनीहरू स्याउ भयो अनि त्यसै गरी नास्पति अनि यो अङ्गुर र आरु जस्ता कुराहरू यिनीहरू ख्वाइलसँग सम्बन्धित हुन्छ, यानि कि यिनीहरू फलफुल हुन् भने एन्सर 4 नम्बर हुन्छ। त्यसै गरी 4 नम्बर क्वेसनलाई हेर्छौँ। क्वेसन नम्बर 4 मा हाम्रो क्वेसनले के भनेको छ, पहिला क्वेसनलाई हेरौँ। 4 नम्बरमा थाम थानवा तलको शब्दसँग ख्वाङ्गे इन्नन भनेको चाहिँ यहाँ पनि सम्बन्ध हुने, ख्वाङ्गे इन्नन गसुल खुरुसिप्सियो सम्बन्ध हुने कुरालाई चाहिँ छान्नुहोस् भनेको छ। अब हाम्रो माथि मिनिङहरू के छ हेरौँ। नोन भनेको छ, नोन भनेको खेत, फात भनेको छ, फात भनेको बारी। अनि त्यसै गरी ख्वासुवन भनेको छ, ख्वासुवन भनेको फलफुल बगैँचा हो। अनि फेनिल हाउस भनेको छ, फेनिल हाउस भनेको प्लास्टिक टनेल। अब प्लास्टिक टनेल, फलफुल बगैँचा, बारी, खेतहरू यिनीहरूको सम्बन्ध केसँग हुन्छ हेरौँ तल। अप्सन नम्बर 1 ले छुक्सानब भनेको छ। छुक्सानब भनेको पशुपालन क्षेत्र। पशुपालन क्षेत्रमा यो यो कुराहरूको सम्बन्ध हुन्छ भन्ने छ, छैन। यिनीहरूको सम्बन्ध पशुपालन क्षेत्रमा कुनै सम्बन्ध हुँदैन। त्यसै गरी 2 नम्बर अप्सनले अ भन्छ। अ भनेको माछा पालन क्षेत्र, माछा पालनमा यिनीहरूको पनि सम्बन्ध हुँदैन। अनि त्यसै गरी 4 नम्बरले छेजो भन्छ, उत्पादनमूलक क्षेत्रमा पनि यो कुराहरू सम्बन्धित हुँदैनन्। यिनीहरू सबैको सम्बन्ध चाहिँ नोङ्गप कृषि क्षेत्रसँग सम्बन्धित मिनिङहरू छ, जस्तो बारीहरू, खेतहरू अनि त्यसै गरी प्लास्टिकको टनेलहरू अनि फलफुल बगैँचाहरू यो कृषि क्षेत्रसँग सम्बन्धित हुने कुराहरू हुन्। त्यसकारण एन्सर हाम्रो 3 नम्बर नोङ्गप हुन्छ, कृषि क्षेत्र। 5 देखि 9 लाई हेर्छौँ। 5 देखि 9 मा हाम्रो फिनखानहरू आएको छ। फिनखानले के भन्न खोजेको छ हेरौँ। 5 देखि 9 को फिनखानमा अप्सनबाट पहिला क्वेसनलाई हेरौँ। हामीले क्वेसनले के भन्छ। 5 देखि 9 मा फिनखाने थुराखाल खाजाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाजुन गसुन खुरु सिप्सियो अति मिल्यो कुरा छान्नुहोस् भनेको छ। खाली ठाउँ भर्नुपर्ने छ। क्वेसन नम्बर 5 को अप्सनमा हेर्छौँ। पहिला हामीले अप्सन नात भनेको छ, नात भनेको हसिया। खरुम भनेको छ, खरुम भनेको चाहिँ हाम्रो प्राङ्गारिक मल। अनि त्यसै गरी खोइङ्गी भनेको छ 2 नम्बर अप्सनले, खोइङ्गी भनेको चाहिँ कोदालो हो। अनि त्यसै गरी फिरियो भनेको छ, फिरियो भनेको रासायनिक मल यानि कि युरिया मल चाहिँ हो। माथि के भन्छ हेरौँ, गाह्रो नाको कुराकानी छ। गाले यहाँनिर सियासुल सिम्गी छने भनेको छ। यो सियासुल सिम्गी छने भनेको बिउ रोप्नु अघि सियासुल पुरिँदा पनि हुन्छ बिउ छर्किनु, अथवा सियासुल सिम्गी भनेको बिउ रोप्नु अघि। ताङुल खिप्के फागो जमिनलाई गहिरो हुने गरी खनेर हुगुल खोरुदा भनेको चाहिँ यो खोरुदाबाट भएको, खोरुदा भनेको छान्नु मात्रै नभएर यो छान्नु पनि हुन्छ अनि त्यसै गरी सम्याउनु पनि हुने भयो। माटोहरू सम्याउनु मिलाउनु जस्तो कुरामा खोरुदा लाग्छ। अर्को थाजिदा पनि हुन्छ, त्यसै गरी थाजिदा भनेको पनि मिलाउनु अथवा माटोहरू सम्याउनुमा लाग्छ। खोरुदाको अब यहाँनिर रु अपवाद हुने भएर दासँगै रुलाई पनि हटाइन्छ, त्यसकारण खो मात्रै बच्छ। अन्तिम भवेल साउन्ड ओरा छ भने हामीले लल्लायो थपे जस्तै यो पाँचवटा चिज आउने चिज मैले पहिलादेखि भनेको छु, पाँचवटा आउने चिज जस्तै अयो आयो आउने ठाउँमा पास्टको दुवैमा, त्यसै गरी अदो आदो अया आया यस्ता पाँचवटा आउने ग्रामर असा आसा लगायतमा यो रु अपवाद र ऊ अपवाद हुन्छ नै। त्यस्तो अवस्थामा हामीले के गर्छौँ भन्दा अन्तिम भवेल साउन्ड हेर्छौँ, दासँगै रुलाई हटाएर अन्तिम भवेल साउन्ड यदि ओ र आ छ भने उता लल्लायो थपे जस्तै यता चाहिँ लल्लया थप्नुपर्नेछ। लल्लाया खोल्लाया यसरी भएको खोरुदाबाट खोल्लाया, खोल्लाया हाम्निदा भनेको त्यसलाई चाहिँ सम्याउन पर्छ। बिउ रोप्नु अघि चाहिँ जमिनलाई गहिरो खनेर माटोलाई चाहिँ सम्याउन पर्छ, यानि कि मिलाउन पर्छ भन्यो एउटाले। नाले भन्छ ने हजुर आल्गे सुम्निदा बुझेँ, हजुर बुझेँ भन्यो। डट उरो डटद्वारा ताङुल फाए छिदा भनेको चाहिँ यो फाए छिदा भनेको गहिरो खन्नु, गहिरो खनेर डट डट उरो जमिनलाई चाहिँ फाए छेस भनेको गहिरो खनेर जमिनलाई चाहिँ गहिरो हुने खनेर हुगुल फुदुरब के मान्दुल के हो माटोलाई चाहिँ नरम बनाउने छु भन्दा अब माटोलाई खन्नुपर्ने छ यहाँनिर गहिरो खन्ने गरी। खन्ने औजार यसमा केही पनि छैन। अब यहाँनिर न नात हुने भयो, न त खरुम हुने भयो, न त फेरि यो रासायनिक मल हुने भयो। यति बेला हाम्रो एन्सर चाहिँ खोइङ्गी कोदालोले चाहिँ माटोलाई गहिरो हुने गरी खनेर अनि त्यसपछि माटोलाई चाहिँ राम्रोसँग मिलाउने छु भन्छ। एन्सर 2 नम्बर हुने भयो। सियासुल सिन्गी छने बिरुवा यो बिउलाई चाहिँ रोप्नु अघि ताङ्गुल खिप्के फागो जमिनलाई चाहिँ गहिरो खनेर हुगुल खोल्लाया हेयो भनेर चाहिँ माटोलाई चाहिँ मिलाउनु पर्छ। ने आल्गे सुन्निदा हजुर बुझे। खोइङ्गिरो ताङ्गुल फाहे छेस कोदालोद्वारा जमिनलाई चाहिँ गहिरो खनेर हुगुल फुदुरप्के मान्दुल के यो माटोलाई चाहिँ नरम बनाउने छु भन्छ। ठिक छ, एन्सर 2 नम्बर। 6 नम्बरको फिनखान हेर्छौँ। अर्को क्वेसन नम्बर 6 मा पनि फिनखान आएको छ। 6 नम्बरको फिनखानको अप्सनमा हेरौँ पहिला। नात भनेको छ, हसिया भयो, कृषि औजारहरू नै छ आजको इक्जाममा धेरै जसो। खोइङ्गी भनेको छ, खोइङ्गी भनेको चाहिँ कोदालो भयो, होमी भनेको छ कुटो, अनि साप भनेको चाहिँ बेल्चा। अब माथि के भन्छ 6 नम्बरमा हेरौँ। गाले खिम्सी खिम्जी फिनिल हाउसु आने यो प्लास्टिकको टनेलभित्र छाप्चोगा नमु मानी छारान्ने हो भनेको छ। झार चाहिँ ज्यादै धेरै छारुदाबाट छारादाबाट, छारादा भनेको चाहिँ हुर्काउनु हो, छारादा हुर्काउनुबाट हुर्किएको रहेछ अतात्नेय भन्ने ग्रामर लागेको छ यहाँ भिएसटीसँग। भिएसटी प्लस अतात्नेय भनेको एको रहेछ, अतात्नेय भनेको चाहिँ एको रहेछ। यो कर्ताले आफैले प्रत्यक्ष देखेर अनुमान गर्ने ग्रामर हो, पास्टमा आएको छ। अब खिम्सी फिनिल हाउसु आने खिम्जी प्लास्टिकको टनेलभित्र छाप्चोगा नमु माने छारान्ययो झार चाहिँ ज्यादै धेरै हुर्किएको रहेछ भन्छ। अनि नाले के भन्दैछ भन्दाखेरि ने हजुर नेल आछिमे इल्चिक भोलि बिहान चाँडै डट उल्लुल साइङ्गेछ डटलाई प्रयोग गरेर फुरुल भनेको चाहिँ यहाँनिर फुल भनेको चाहिँ घाँस, फुल भनेको घाँस, घाँस अथवा झारहरू यस्तै कुरा भन्न मिल्छ। फुरुल छोम पोबाया गेन्ने हो भनेको छ। पोबाया गेसयो भनेको झारलाई चाहिँ केही अथवा घाँसलाई चाहिँ केही उखेल्ने छु अथवा हटाउने छु भन्न खोजेको यो। अब यस्तो कुरामा जस्तो झारहरू घाँसहरूलाई चाहिँ हटाउनको लागि प्रयोग गरिने भन्ने औजार छान्नुपर्ने छ। अब घाँसहरूसँग सम्बन्धित कुरा यो बेल्चेले चाहिँ केही गर्न सकिने भएन घाँससँग सम्बन्धितलाई। अनि त्यसै गरी खोइङ्गी भनेको छ कोदालोले पनि घाँसलाई हटाउने अथवा निकाल्ने जस्तो अलि नसकिने भयो। होमी भनेको छ कुटोले पनि यो घाँसहरू हटाउन अलिकति गाह्रै हुन्छ होइन। घाँससँग सम्बन्धित कुरा चाहिँ हँसिया भएको हुनाले एन्सर हाम्रो 1 नम्बर हुने भयो। घाँसलाई के अरे हँसियालाई चाहिँ प्रयोग गरेर यो घाँसलाई केही हटाउनु पर्ने छ अथवा हटाउनु पर्ने भयो भन्ने टाइपको कुरा गरेको छ। एन्सर 1 नम्बर हुन्छ नाप, घाँससँग सम्बन्धित भएको हुनाले। 7 नम्बरमा हेरौँ। क्वेसन नम्बर 7 मा पनि फिनखान छ। 7 नम्बरको फिनखानले के भन्छ हेरौँ। क्वेसन नम्बर 7 मा फिनखानको अप्सनलाई हेर्छौँ। संम्यो भनेको छ, यो संम्यो भनेको च्यानमै गएर पिर्ती बुझ्ने कुरा चाहिँ संम्यो हुन्छ। त्यसै गरी सेबे भनेको छ, सेबे भनेको नयाँ वर्षमा गरिने ढोक हो। छारे भनेको छ, यो छारे भनेको चाहिँ चाडपर्वको बिहान गरिने छेसा नै हो। हुन चाहिँ यो छेसाको एउटा स्वरूप हो जसलाई चाहिँ छारे भनेर भनिन्छ। पितृ पूजा हो, चाडपर्वको बिहान गरिने छेसा। अनि त्यसै गरी फल्छो भनेको छ। यो फल्छो भनेको कस्तो त भन्दा च्यानमै गएर त्यो च्यानको वरिपरिको झारहरू काट्ने कामलाई चाहिँ फल्छो भनिन्छ। च्यानको वरिपरिको झारहरू अथवा घाँसहरू, झारहरू अथवा घाँसहरू काट्ने कामलाई चाहिँ फल्छो भन्छ। काट्ने अथवा हटाउने काम भनेको चाहिँ फल्छो छागप हो। जुन कस्तो त भन्दा यो कति बेला गरिन्छ विशेष गरी भन्दा यो छुसकको बेला चाहिँ जब च्यानमै गएर पितृ पूजा गरिन्छ त्यसको लागि च्यानको वरिपरिको घाँसहरू झारहरूलाई चाहिँ हटाउनको लागि गरिने काम भनेको फल्छो हो। अब यहाँ माथि के भन्छ हेरौँ। सल्लारे नुन भनेको छ। सल्लाल भनेको कोरियन नयाँ वर्षमा चाहिँ अरुण दुल्के सेहे इन्सारुल थुरिम्य पाको मान्छेलाई नयाँ वर्षको अभिवादन टक्र्याउँदै छरुल हानन्दे ढोक गर्ने भएकोले यी गसुल यो चिजलाई डट डट रागो हामीदा डट डट भनेर भनिन्छ। सल्लालमा चाहिँ पाएको मान्छेहरूलाई नयाँ वर्षको अभिवादन गर्दै ढोक गर्ने भएकोले यो चिजलाई चाहिँ डट डट भनिन्छ भनेको छ। इन्सारुल फादुन अभिवादन पाएको अरुण दुरुन अभिभावक चाहिँ अथवा पाएको मान्छेले चाहिँ आइदुल एगे बच्चाहरूलाई सेबेथोनुल छुसिगिदो हामीदा दक्षिणा पनि दिने गर्छन्। सेबेथोन भनेको दक्षिणा। अब यो नयाँ वर्षमा चाहिँ के गरिन्छ भन्दाखेरि विशेष गरी यो सेबेथोन भनेको चाहिँ दक्षिणा हो। यो नयाँ वर्षमा पाएको मान्छेलाई नयाँ वर्षको अभिवादन गर्दै ढोक गरिन्छ, त्यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अब हाम्रो फल्छो भन्ने कुरै भएन, यो च्यानमा गएर झारहरू हटाउने कुरा भएन। छारे त्यसलाई यो छारे भनेको पितृ पूजा हो जुन चाडपर्वको बिहान गरिन्छ त्यो भन्ने कुरा भएन। सङ्म्यो भन्छ, यो सङ्म्यो भनेको च्यानमै गएर पितृ पुज्ने कुरा हो, त्यो नि भएन। यसलाई चाहिँ सेबे नयाँ वर्षको ढोक भनेर भनिन्छ। सल्लारे रुन अरुण दुल्के सेहे इन्सारुल थुरिम्य सल्लालमा चाहिँ पाएको मान्छेलाई नयाँ वर्षको अभिवादन गर्दै छरुल हानन्दे ढोक गर्ने भएकोले यी गसुल यो चिजलाई चाहिँ सेबे रागो हामीदा नयाँ वर्षको ढोक भनेर भनिन्छ। इन्सारुल फादुन अरुण दुरुन अभिवादन पाएको पाएको मान्छेले चाहिँ आइदुलेगे सेबेथोनुल छुसिगेदो हामीदा बच्चाहरूलाई दक्षिणा दिने पनि गर्छन् भन्ने छ। हाम्रो एन्सर 3 नम्बर हुन्छ, सेबे नयाँ वर्षको ढोक भनेर भनिन्छ। यसै गरी 8 नम्बर क्वेसनमा हेर्छौँ। 8 नम्बरको फिनखानले के भन्न खोजेको छ अप्सनलाई हेरौँ पहिला। अप्सनमा चाहिँ हाम्रो क्वेसन नम्बर 8 को अप्सन नम्बर 1 ले के भन्दैछ, इरेक्स भन्छ। यो इरेक्स भनेको बायोडाटा हो, तपाईँको व्यक्तिगत विवरण सहितको तपाईँसँग भएको स्किलको सबै कुरा डिटेल भएको चाहिँ इरेक्स बायोडाटा हुने भयो। सिन्छङ्स भनेको आवेदन पत्र, छुङमेङ्स भनेको प्रमाणपत्र, अनि छबाङजन भनेको चाहिँ डक्टरको औषधिको लागि गरिएको सिफारिस पत्र। डक्टरले औषधिको लागि गरिने सिफारिस पत्रलाई चाहिँ छबाङजन भनिन्छ भने अर्को छिन्दांश भन्ने पनि हुन्छ। छिन्दांश भनेको चाहिँ तपाईँलाई कुन रोग लागेको छ, तपाईँलाई लागेको रोगको बारेमा जानकारी दिने पत्र भनेको छिन्दांश हो, यानि कि यसलाई मेडिकल रिपोर्ट भनिन्छ। मेडिकल रिपोर्ट भन्छ जुन तपाईँलाई लागेको रोगको बारेमा यो छिन्दांशमा डिटेलमा राखिएको हुन्छ, यस्तो यस्तो रोग लागेको छ भनेर। छबाङजन भनेको कस्तो हो भन्दाखेरि डक्टरको पुर्जी भन्छ यसलाई। डक्टरको पुर्जी भनेको कस्तो त भन्दा तपाईँलाई कुन औषधि खाने, अब औषधिको लागि गरिने पत्र, डक्टरले दिने पुर्जी जुन औषधि खानको लागि दिइएको पुर्जीलाई चाहिँ छबाङजन भनिन्छ। अब माथि हेरौँ के छ, फलमुकुल पियस गोलीगाँठा मर्केर, पिदा भनेको मर्किनु, गोलीगाँठा मर्किएर फेङ्गोने खासुमिदा हस्पिटल गएको थिएँ, गोलीगाँठा मर्केर हस्पिटल गएको थिएँ। फेङ्गोनेस छुन हस्पिटलबाट दिइएको डट डट ओर्डोल खाजीको डट डटलाई लिएर याकुक एस यागुल सासुमिदा औषधि पसलबाट औषधि किनेको थिएँ। गोलीगाँठा मर्किएर हस्पिटलमा गएको थिएँ, हस्पिटलबाट दिइएको डट डटलाई लिएर औषधि पसलमा गएर औषधि किनेको थिएँ भन्ने कुरा छ। अब औषधि पसलमा गएर औषधि किन्नको लागि डक्टरले दिइने सिफारिस भनेको चाहिँ हाम्रो छबाङजन डक्टरको पुर्जी हुन्छ जुन औषधि खानको लागि दिइन्छ, यो औषधि खानुहोस् है भनेर दिइने पुर्जीलाई चाहिँ छबाङजन भनिन्छ। छुङमेङ्स प्रमाणपत्र भन्ने भएन, सिनसङ्स आवेदन पत्र निवेदन पत्र पनि भएन, इरेक्स भनेको बायोडाटा भन्छ, त्यो नि हुन्न। हाम्रो एन्सर चाहिँ 4 नम्बर छबाङजन हुन्छ।
क्वेसन नम्बर 9 हेर्छौँ। 9 नम्बर यहाँनिर एउटा चित्र छ, त्यसको मिनिङलाई चाहिँ हामीले फिनखानमा बक्समा भर्नुपर्नेछ। 9 नम्बरको चित्रलाई हेर्दा यो चाहिँ मोजोङ सापको जस्तो देखिन्छ होइन, हाम्रो यो बिरुवा सार्ने बेल्चे जस्तो देखिन्छ। अब मोजोङ त्यही छ, साप लिएर माथि राख्नुपर्ने छ। साप भनेको हाम्रो 1 नम्बरमा छ, एन्सर एकै नम्बर हुने भयो। मोजोङ साप, बिरुवा रोप्ने बेल्चे भन्छ जसलाई, बिरुवा रोप्दा प्रयोग गर्ने बेल्चे चाहिँ मोजोङ साप हुने भयो। मोजोङ नाल हुने कुरै भएन, मोजोङ होम भन्छ त्यो पनि हुँदैन, मोजोङ साल भन्ने पनि हुन्न। हाम्रो मोजोङ साप चाहिँ यहाँ भरिदिनु पर्यो, बिरुवा सार्ने बेल्चे भन्ने चाहिँ एन्सर हुन्छ, 1 नम्बर एन्सर हुने भयो। क्वेसन नम्बर 10 देखि 13 हेर्छौँ। क्वेसन नम्बर 10 देखि 13 के भनेको छ, यो ब्राकेटको क्वेसनहरू, साङ्केतिक चिन्हहरू प्रायः जसो धेरै नै सोध्ने गरेको छ अहिलेको इक्जाममा पनि। 10 देखि 13 हेरौँ। थाम छिल्मुने थापा सिप्सियो, तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। क्वेसन नम्बर 10ले यी फ्यौजिनन मुसन्तो तेम्नेका, यो साङ्केतिक चिन्हको के अर्थ हुन्छ भनेर यहाँनिर एउटा हामीलाई साङ्केतिक चिन्ह दिएको छ, जुन साङ्केतिक चिन्ह चाहिँ हाम्रो छिसी जस्तो देखिन्छ। छिसी भनेको निर्देशनात्मक साङ्केतिक चिन्ह, यस्तो चाहिँ गर्यो भने हुन्छ अथवा यस्तो गर्नै पर्छ भन्ने हुन्छ। अब यो यहाँनिर साङ्केतिक चिन्हमा हेर्दाखेरि मास्क चाहिँ लगाएको जस्तो, यो श्वास प्रश्वासमा प्रयोग हुने मास्क जस्तो देखिन्छ। अब यता अप्सनले के भन्छ हेरौँ। अप्सन नम्बर 1 ले अलगुल फोगुरुल छाग्योङ आसेप्सियो भनेको छ। अलगुल फोगु भनेको अनुहार सुरक्षाको उपकरण हो, अनुहार सुरक्षित गर्ने उपकरणलाई चाहिँ लगाउनुहोस् भन्छ। अनुहार सुरक्षित गर्नको लागि यो मास्क चाहिँ लगाइँदैन। त्यसै गरी योङजब मासुकुरुल छाग्योङ आसेप्सियो भन्छ, वेल्डिङ मास्कलाई चाहिँ लगाउनुहोस् भन्छ अप्सन नम्बर 2ले। वेल्डिङ मास्क चाहिँ यस्तो भएन, यो पनि वेल्डिङ मास्क भन्नु नै यो वेल्डिङ गर्दा लगाउने मुकुन्डो, सेफ्टी मुकुन्डो, फोन मेङ पनि भन्न सकिन्छ त्यसलाई। अर्को फोहोयोङ भनेको छ। फोहोयोङ भनेको सुरक्षामा प्रयोग हुने आपछिमारुल छाग्योङ आसेप्सियो भनेको छ। एप्रोन भन्छ जुन एप्रोनलाई लगाउनुहोस् भन्छ, त्यस्तो एप्रोन लगाउने साङ्केतिक चिन्ह पनि होइन। 4 नम्बरले होपकी फोहो छाङछी रोल छाग्योङ आसेप्सियो। होपकी फोहो छाङछी भनेको श्वास प्रश्वासलाई जोगाउने अथवा श्वास प्रश्वासमा प्रयोग हुने सुरक्षाको उपकरणलाई लगाउनुहोस् भन्छ। ठिक छ, यो श्वास प्रश्वास जोगाउनको लागि प्रयोग गर्ने उपकरण भनेकै यस्ता मास्कहरू जुन वायु आपूर्ति मास्कहरू भन्छ, अक्सिजनयुक्त मास्कहरूलाई चाहिँ लगाउने भन्ने टाइपको कुरा छ। ठिक छ, एन्सर 4 नम्बर। 11लाई हेर्छौँ। क्वेसन नम्बर 11ले के सोध्न खोजेको छ हेरौँ। क्वेसन नम्बर 11को माथि क्वेसनले के भन्छ, थामजुङ तलको मध्ये मिछुलछिन फुबनी मान्नन नियमल खुरुसिप्सियो, रेखाङ्कित भागमा मिल्ने विषयलाई चाहिँ छान्नुहोस् भनेको छ। यहाँ मिछुलछिन सोधेको छ एउटा। अब मिछुलछिनमा हामीले नमिल्ने कुराहरूलाई चाहिँ पत्ता लगाउनुपर्छ। विशेष गरी तीनवटा कुरा चाहिँ नमिल्ने हुन्छन्, त्यो किन के हुन पर्थ्यो, के कारणले मिलेन भन्ने कुरा पत्ता लगायौँ भने हामी मिछुलछिनमा सेभ हुन सकिन्छ। जस्तो अप्सन नम्बर 1ले अजे खोयाङ छिङ्गुरुल मान्नायो भनेर चाहिँ यहाँनिर मिस्टेक भयो। के मिस्टेक भयो भन्दा अजे भन्ने शब्द अलरेडी के हो, यो पास्ट जनाउने शब्द हो। पास्ट जनाउने शब्द भइसकेपछि पास्टमा अगाडि कुरा गरेर इन्डिङ पनि हामीले पास्टबाटै गर्नुपर्छ। हिजो चाहिँ भात खाएको छु भन्ने टाइपको हुन्न कि हिजो भात खाएको थिएँ भन्ने टाइपको भन्नु पऱ्यो। यो मान्नादाबाट अब के हुनु पर्थ्यो भन्दाखेरि यहाँनिर मान्नासयो अथवा मान्नासुम्निदा हुनु पर्थ्यो। अजे खोयाङ छिङ्गुरुल मान्नासयो, हिजो गाउँको साथीलाई भेटेको थिएँ हुनु पर्थ्यो, यहाँनिर मान्नायो भयो, त्यसकारण मिलेन। त्यसै गरी 2 नम्बरले नेइरुन भनेको नेल भनेको भोलि, नेल भन्ने बित्तिकै यसले फ्युचर टेन्स जनाउने शब्द हो। नेइरुन भोलि चाहिँ नाल्सिका आजु छुवसयो, मौसम चाहिँ ज्यादै जाडो थियो भन्छ। भोलि चाहिँ मौसम ज्यादै जाडो थियो भन्ने हुन्न, छुवसयो नभएर त्यहाँनिर छुप्के सुम्निदा अथवा छुप्के सयो अनि छुल गयो जसरी पनि भन्न सकिन्थ्यो। यहाँनिर मानौँ फ्युचरका धेरै छन्, छुप्ताको मैले लर उल्के लाउँदाखेरि छुल गयो भन्न पनि मिल्यो, छुल कम्निदा भन्न पनि सकिन्छ। भोलि चाहिँ मौसम ज्यादै जाडो हुनेछ यस्तो टाइपको हुन पर्थ्यो, यहाँनिर त्यो पनि भएन, मिलेन। त्यसै गरी 3 नम्बरले फान्जाङनिमी छिगुम, छिगुम भन्ने शब्दले प्रेजेन्ट टेन्स जनाउँछ जहिले पनि, यो चाहिँ भर्खरैको कुरा। फान्जाङनिमी क्याप्टेन चाहिँ छिगुम सामुसिरे खेसिमनिदा अहिले रहिसिनुहुन्छ हुनुहुन्छ भन्छ। खेसिमनिदा यहाँनिर प्रेजेन्टले इन्डिङ गरेको छ, शब्द पनि प्रेजेन्ट नै आएको छ भन्ने एन्सर ठिक छ। 3 नम्बर एन्सर हुने भयो फान्जाङनिमुन, फान्जाङनिमी छिगुम सामुसिरे खेसिमनिदा, क्याप्टेन अहिले अफिसमा रहिसिनुहुन्छ अथवा अफिसमा हुनुहुन्छ भन्छ, ठिक छ एन्सर।
4 नम्बर अझै भनेको छ, हिजो भन्ने शब्द अलरेडी पास्ट हो। अझै खोयाङ छिङ्गु एगे, हिजो गाउँको साथीलाई फेन्जिरोल सुम्निदा भनेको छ, चिठी लेख्छु भन्छ। चिठी लेख्छु नभएर सुदाबाट ससुम्निदा अथवा ससयो हुनुपर्थ्यो। सुदाबाट ससुम्निदा, सुदाबाट ससुम्निदा, हिजो अझै खोयाङ छिङ्गु एगे फेन्जिरुल ससुम्निदा हुनुपर्थ्यो। हिजो गाउँको साथीलाई चाहिँ चिठी लेखेको थिएँ हुनुपर्थ्यो, यहाँनिर लेख्छु भन्छ, त्यस्तो चाहिँ हुँदैन, किनकि अझै भन्ने शब्दले पास्ट जनाउँछ। हामीलाई पास्ट जनाउने यो टेन्स सम्बन्धी शब्दहरू थाहा हुनुपर्छ। जस्तै टेन्स सम्बन्धी टेन्स जनाउने शब्दहरूले चाहिँ कस्ता हुन्छन् त भन्दा शब्दले पनि टेन्स जनाउने हुन्छन्। जस्तै अझै, अनि त्यसै गरी छिनान, छिनान, यस्ता शब्दले चाहिँ पास्ट जनाउने हुन्, जहिले पास्ट टेन्सलाई जनाउने हुन्। त्यसै गरी इजे, छिगुम, अनि त्यसै गरी ओनुल, ओनुल जस्ता शब्दले प्रेजेन्ट जनाउँछन्। यिनीहरूले चाहिँ प्रेजेन्ट जनाउने भए। त्यसै गरी थाउम अनि नेल, नेल यस्ता यस्ता शब्दले चाहिँ फ्युचर जनाउँछन्। शब्दहरूले पनि टेन्सहरू जनाउँछ। त्यो कुराहरूलाई पनि यहाँहरूले राम्रोसँग बुझ्नुहोला। हामी क्वेसन नम्बर 12 हेर्छौँ। क्वेसन नम्बर 12 मा यहाँनिर एउटा चित्र छ, जुन चित्रसँग सम्बन्धित कुरा चाहिँ छान्नुपर्ने छ, त्योसँग सम्बन्ध हुने कुरा हेरौँ। चित्र र क्वेसनले के भन्छ पहिला क्वेसन नम्बर 12 मा क्वेसन नम्बर 12 को चित्रलाई राम्रोसँग हेरौँ पहिला। 12 ले चाहिँ थाम खुरिमग्वा, खुरिमग्वा होला तलको चित्रसँग ख्वाङ्गे इन्नन नियमल मौसिमनिका सम्बन्ध हुने कुरा चाहिँ के हो भनेको छ। यो चित्रलाई हेर्ने, यहाँनिर यो चित्र के को भन्दा हसियाको हो, नाथको हो चित्र। अब यो नाथको काम चाहिँ के हुन्छ, चित्र पनि मिल्न पर्यो, नाम र काम पनि मिल्न पर्यो। अप्सन नम्बर 1 ले खोइङ्गी भनेको छ। खोइङ्गी भनेको कोदालो हो। खोइङ्गी फे इना धान अथवा छाप्चोरुल, यो झारलाई चाहिँ फेल्ते काट्ने बेला सायङ हानन थोगु प्रयोग गर्ने औजार। कोदालो हो भन्छ, धान अथवा झारहरूलाई काट्ने बेला प्रयोग गर्ने औजार हो भन्छ। त्यस्तो त हुँदैन, यो कोदालो पनि होइन, कोदालोको काम पनि यो झारहरू र धानहरू काट्न प्रयोग गरिँदैन। 2 नम्बर अप्सनले खोइङ्गी भन्छ, खोइङ्गी त होइन नै। ताङुल खिप्के जमिनलाई गहिरो हुने गरी फागना खन्ने अथवा हुगुल खोरुल्ते माटोलाई सम्याउने बेला सायङ हानन थोगु प्रयोग गर्ने औजार हो। कोदालोको चित्र होइन, त्यसको औ चाहिँ ठिक छ, बरु पछाडि त्यसले गर्ने कार्य ठिक छ, तर यो चित्र हाम्रो कोदालोको होइन, त्यसकारण 2 नम्बर पनि मिल्दैन। 3 नम्बर नाथ भन्छ, हसिया चाहिँ हो, अब त्यसको कार्य पनि मिल्नु पर्यो। ताङुल खिप्के फागना जमिनलाई गहिरो खन्ने अथवा हुगुल खरुल्ते माटोलाई चाहिँ सम्याउने बेला सायङ आनन्द थोगु प्रयोग गर्ने औजार भन्छ। यसले नाम चाहिँ ठिकै भन्यो, तर यसको कार्य मिलेन भने अप्सन पनि यो पनि नमिल्ने भयो। माटो यो हसियाले चाहिँ जमिनलाई गहिरो गरी खन्ने अथवा माटोलाई सम्याउने बेला प्रयोग गर्न सकिन्न। तिनवटा अप्सन नमिलेपछि हाम्रो एन्सर 4 नम्बर हुने भयो। अब 4 नम्बरले के भनेको छ भन्दाखेरि नाथ भन्छ हसिया हो, अनि छाप्चोरोल फेल्ते झारलाई काट्ने बेला सायङ आनन्द थोगु भनेको छ प्रयोग गर्ने औजार। झारहरू काट्ने बेला, धानहरू काट्ने बेला प्रयोग गर्ने हाम्रो हसिया नै हो, त्यसकारण एन्सर 4 नम्बर ठिक छ। क्वेसन नम्बर 13 मा हेरौँ। यहाँनिर 13 मा चाहिँ एउटा सम्बन्धित चित्र छान्नुपर्ने छ हामीले, जुन के भनेको छ माथि क्वेसनलाई हेरौँ। क्वेसन नम्बर 13 मा थाउम नियङवा तलको विषयसँग ख्वाङ्गे इन्धन भनेको छ सम्बन्ध हुने खुरिमुल खुरुसिप्सियो चित्रलाई छान्नुहोस्। यो विषयसँग सम्बन्धित हुने चित्र छान्नु पर्यो। विषय के छ भन्दाखेरि उन्मोगुल छेदान हाम्निदा भनेको छ। यो पलाइ अथवा काठलाई चाहिँ नापेर काट्छ। छेदान आधा भनेको नाप्नु, नापेर काट्नु। पलाइ अथवा काठलाई चाहिँ नापेर काट्दैछ भन्छ। पलाइ अथवा काठलाई चाहिँ नापेर काटेको हाम्रो कति नम्बर भन्दा 1 नम्बर चित्र छ, 1 नम्बर एन्सर हुने भयो। उन्मोगुल छेदान हागो सुमिदा अथवा उन्मोगुल छेदान हाम्निदा, नापेर काट्नु, पलाइलाई नापेर काटेको 1 नम्बर छ। 2 नम्बरको चाहिँ यो होमुल फादा जस्तो छ होइन, खोबिल्टो पार्नु जस्तो कुलद्वारा खोबिल्टो पार्नु भनेको होमुल फादा हुने भयो।
3 नम्बरको चाहिँ यो एनमा छागप जस्तो छ हैन, ग्रेडिङको काम गर्नु, चिल्ल्याउने काम, ग्लेन्डरमा यो सेन्डिङ पेपर सेन्डिङलाई जोडेर यसरी चिल्ल्याउने काम गरिरहेको छ। यसलाई एनमा छागप पनि भन्न सकिन्छ अथवा सेन्डिङ हादा पनि भन्न सकिन्छ, किनकि यो ग्लेन्डरमा त्यो साफोको पेपरलाई चाहिँ अथवा त्यसको ब्लेडै आउँछ, त्यो ब्लेडलाई जोडेर यसरी हामीले ग्रेडिङको काम पनि गर्न सकिन्छ, सेन्डिङको काम पनि। यसलाई एनमा छागप भन्दा ठिकै हुन्छ। अनि 4 नम्बरको चाहिँ खुमङ्गुल तुल्था हो, यो पाल पारिरहेको छ। 4 नम्बरको चाहिँ त्यो नि हुने होइन, 3 पनि भएन, 2 4 पनि भएन, एन्सर 2 नम्बर हुन्छ। 14 र 15 हेर्छौँ हामीले। क्वेसन नम्बर 14 र 15 चाहिँ हामीलाई के सोधेको छ भन्दा 14 देखि 15 थाम खुरोल इको तलको हरफलाई पढेर मोसे थ्यान खुलिन्जी खुरु सिप्स्यो के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। क्वेसन नम्बर 14 को यो मोसे थ्यान छान्दाखेरि पहिला अप्सनबाट जानुपर्छ हामी। अप्सनमा नोङ्याक भनेको छ। नोङ्याक भनेको कृषि विषादी, कृषि विषादीको बारेमा कुरा हो कि। सार्यो भनेको छ, सार्यो भनेको चाहिँ दाना। अनि त्यसै गरी फिरियो भनेको छ, फिरियो भनेको रासायनिक मल युरिया। अनि त्यसै गरी येल्लो भनेको छ, येल्लो भनेको इन्धन। अब हामीलाई यो के को बारेमा कुरा हो मोसे थ्यान भन्ने छ। माथि हेरौँ के भन्छ। नोङछाक मुरी छाल छारा दुरोक। नोङछाक मूल भनेको कृषि बालीनालीहरू, कृषि बालीनाली, कृषि बालीनाली छाल छारा दोरोक भनेको राम्रोसँग हुर्काउने गरी, कृषि बालीनालीहरूलाई राम्रोसँग हुर्काउने गरी याङयाङबुन भनेको छ। याङयाङबुन भनेको पौष्टिक तत्त्व, पौष्टिक तत्त्व, याङयाङबुनुल पौष्टिक तत्त्वलाई छुनन दिने मुलजिल इम्निदा वस्तु हो। कृषि बालीनालीलाई राम्रोसँग हुर्काउने गरी पौष्टिक तत्त्वलाई दिने वस्तु हो अथवा दिने चिज हो भनेर भनेको छ। त्यसै गरी ताङी जमिन चाहिँ छक्पा खाल्ते, छक्पा खादा भनेको छ। यो जमिन छक्पा, यो ताङी छक्पा खादा भनेको चाहिँ कस्तो त भन्दा बाँझो हुनु, जमिन बाँझो हुनु। ताङी छक्पा खादा भनेको जमिन बाँझो हुनु। ताङी छक्पा खाल्ते भनेको जमिन चाहिँ बाँझो हुने बेला अथवा बाँझो भएको बेला इगसुन यो चिजलाई चाहिँ पुरिमेन छर्कियो भने सिकमुरी थुनथुन आगे यो वनस्पति चाहिँ बलियो हुने गरी छारामनिदा हुर्किन्छन् भनेको छ। अब यसले के भन्यो भन्दाखेरि नोङछाकमुरी छाल छारा दोरोक एङ्याङ बुनुन छुनन मुल्जे लिम्निदा कृषि बाली नालीहरूलाई राम्रोसँग हुर्काउने गरी पौष्टिक तत्त्व दिने वस्तु हो। ताङी छक्पा खाल्ते भनेको जमिन चाहिँ बाँझो हुने बेला अथवा उर्वर योग्य नहुने बेला, खेतीपाती गर्न योग्य नभएको बेला यो इगसन पुरिमेन यो चिजलाई छर्कियो भने सिकमुरी थुनथुन हागे छारामनिदा भनेको छ। बालीनालीलाई चाहिँ अथवा बोट बिरुवालाई बलियो हुने गरी हुर्काउन सकिन्छ। हाजिमान भए तापनि नमुमानी पुरिमेन ज्यादै धेरै छर्क्यो भने, त्यहाँ ज्यादै धेरै राख्यो भने चाहिँ ताङी साँगाल्सु इसुनी जमिन चाहिँ बिग्रिन सक्ने भएकोले अथवा यो जमिन चाहिँ खराब हुन सक्ने भएकोले अथवा बिग्रिन सक्ने भएकोले छुई हे हामीले त होसियार हुनपर्छ भनेको छ। अब त्यस्तो चिज चाहिँ के होला त, जबकि बोट बिरुवालाई हुर्काउनको लागि प्रशस्त मात्रामा पौष्टिक तत्त्व पाउने चिज हो भन्छ। अनि त्यसमा चाहिँ कस्तो त भन्दाखेरि जमिन चाहिँ बाँझो भएको बेला अथवा जमिन उर्वर योग्य नभएको बेला यो चिजलाई प्रयोग गर्यो भने बोट बिरुवालाई अझै बलियो हुने गरी हुर्काउन सकिन्छ भन्छ। त्यसै गरी यो चिजलाई तर कस्तो हुन्छ भन्दा धेरै राख्यो भने फेरि बोट बिरुवा चाहिँ अथवा जमिन चाहिँ बिग्रिन सक्ने भएकोले होसियार पनि हुनुपर्छ भन्ने टाइपको कुरा गरेको छ। भने यो चाहिँ के को बारेमा कुरा हो भन्दाखेरि हाम्रो फेरि यो रासायनिक मलको बारेमा चाहिँ कुरा हो। जुन रासायनिक मललाई राख्यौँ भने हामीले बोट बिरुवालाई बलियो हुने गरी हुर्काउन सकिन्छ अथवा अझै राम्रो हुने गरी पौष्टिक तत्त्व दिन सकिन्छ। अनि त्यसै गरी जमिन बाँझो भएको छ, जुन उर्वर योग्य छैन, उत्पादन गर्न नसकिने खालको माटो बिग्रिएको छ, त्यति बेला हामीले यो फिरियोलाई छर्केर रासायनिक मललाई छर्किएर खेतीपाती राम्रो तरिकाले गर्न सकिन्छ। र यो रासायनिक मल धेरै राख्यौँ भने हाम्रो माटो बिग्रिएर फेरि खतरा हुने भएकोले होसियार पनि हुनुपर्छ भन्छ। एन्सर 2 नम्बर ठिक छ। त्यसै गरी येल्लो भनेको छ 4 नम्बरले, येल्लो इन्धनको कुरै भएन। सार्यो भनेको छ, सार्यो दानाहरू भन्छ, यस्तो भएन। नोङ्या कृषि विषादी भन्छ। कृषि विषादीले यसरी बोट बिरुवा हुर्काउने भन्दा पनि कृषि विषादी त रोगसँग लड्ने प्रतिरोधात्मक क्षमताहरूलाई बढाउने अथवा रोगहरू नियन्त्रण गर्नको लागि प्रयोग गरिने हुन्छ कृषि विषादीहरू चाहिँ। अब बालीहरूलाई बलियोसँग हुर्काउनको लागि पौष्टिक तत्त्व दिनको लागि चाहिँ कृषि विषादी छर्किँदैन, त्यो चाहिँ रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्न अथवा रोग लागेको कुरालाई नियन्त्रण गर्नको लागि छर्किने गरिन्छ नोङ्याक चाहिँ। एन्सर हाम्रो फिरियो हुन्छ रासायनिक मल। 15लाई हेरौँ। क्वेसन नम्बर 15मा अप्सनले के भन्छ हेरौँ पहिला। क्वेसन नम्बर 15को अप्सन नम्बर 1ले फाङ्गेक भनेको छ। यो फाङ्गेक भनेको के होला भन्दाखेरि रोग महामारी नियन्त्रण भनौँ अझ होइन, रोग नियन्त्रण अथवा महामारी नियन्त्रण, नियन्त्रण अथवा रोकथाम एउटै हो। रोगको नियन्त्रण अथवा महामारीको नियन्त्रण गर्ने कुरा हो कि। सनबेल भनेको चाहिँ, सनबेल भनेको वर्गीकरण छुट्याउने, सनबेल भनेको छ, सनबेल भनेको चाहिँ वर्गीकरण अथवा यसलाई चाहिँ के भन्छ, छुट्याउने पनि भन्छ। त्यसै गरी सुवाग भनेको छ, सुवाग भनेको चाहिँ बाली भित्र्याउने कुराहरू हो। फोजाङ भनेको प्याकिङ गर्ने कुरा, अब प्याकिङ गर्ने कुरासँग सम्बन्धित कुरा हो कि अथवा बाली नाली भित्र्याउनेसँग सम्बन्धित कुराहरू हो कि, सनबेल भनेको चाहिँ यो छुट्याउने कामहरूसँग वर्गीकरण गर्ने कामसँग कुरा हो कि, फाङ्गेक भनेको छ महामारी नियन्त्रण गर्ने कुरासँग सम्बन्धित कुरा हो। हेरौँ के छ अप्सन माथि क्वेसनमा चाहिँ। खाछोक दूरी भनेको छ, खाछोक भनेको चाहिँ घरपालुवा जनावरहरू, घरपालुवा जनावर, खाचोक दूरी घरपालुवा जनावरहरू फेङ्गे खल्लिनन गसुल माक्की उइए, रोग लाग्ने कुरालाई रोकथाम गर्नको लागि, घरपालुवा जनावरलाई रोग लाग्ने कुरालाई रोकथाम गर्नको लागि सोदोक यागुल पुरीगना यो कीटनाशक औषधिलाई छर्किने अथवा केकको धागे सफा हुने गरी छौसो हानुन इरोल माला मिदा सरसफाइ गर्ने कामलाई चाहिँ जनाउँछ। घरपालुवा जनावरहरूलाई रोग लाग्न नदिनको लागि त्यसलाई रोकथाम गर्ने कुरालाई रोकथाम गर्नको लागि चाहिँ कृषि विषादीहरू अथवा यो सरी कृषि विषादी अरे कीटनाशक औषधिहरूलाई छर्किने अथवा सफा हुने गरी चाहिँ सरसफाइको काम गर्ने कुरालाई जनाउँछ भन्यो। थुक्की विशेष गरी यो छनेमबेङ्गी भनेको छ, छनेमबेङ भनेको चाहिँ यो सरुवा रोग हो, सरुवा रोग। छनेमबेङ्गी सरुवा रोगलाई चाहिँ युहेङ हाल्ते भनेको छ। युहेङ हाल्ते भनेको त्यो सरुवा रोगहरूलाई नियन्त्रण गर्नको लागि अथवा सरुवा रोगलाई सर्न नदिने बेला नदिनको लागि वैबु सारामी बाहिरको मान्छेलाई अनि छुरीबुल गुम्जी हागो प्रवेश निषेध गरेर इगसुल छक्चरी हे हामीदा यो कुरालाई चाहिँ कडाइका साथ गर्नुपर्छ भनेको छ। यो विशेष गरी चाहिँ सरुवा रोगहरू उत्पत्ति हुने बेला अथवा सरुवा रोगहरूको महामारी फैलिएको बेला, सरुवा रोगहरू फैलिएको बेला भनौँ अथवा युयङ हादा भनेको फैलनु, फैलनु भन्ने भयो। सरुवा रोग चाहिँ फैलिएको बेला वैबु सारामे बाहिरी मान्छेको छुरीपुल गुम्जी हागो प्रवेशलाई चाहिँ निषेध गरेर इगसुल छक्चरी हे हामीदा, छक्चरी भनेको कडाइका साथ, छक्चरी हादा कडाइका साथ गर्नु, कडाइका साथ गर्नुपर्छ भनेको छ। यो चिजलाई चाहिँ कडाइका साथ कडा गर्नुपर्छ, यानि कि बाहिरको मान्छेलाई प्रवेश गर्न दिनुहुन्न भन्ने टाइपको कुरा गर्यो सरुवा रोगहरू फैलिएको बेला भने। यो केसँग कुरा हो त भन्दाखेरि हाम्रो फाङ्गेक, फाङ्गेक भनेको यो महामारी नियन्त्रणसँग सम्बन्धित कुराहरू गरेको छ, त्यसकारण एन्सर हाम्रो 1 नम्बर हुन्छ। सनबेल भनेको छ 3 नम्बरले छुट्याउने सम्बन्धी केही वर्गीकरण गर्ने छुट्याउने सम्बन्धी कुनै कुरै आएन। सुवाग भनेको छ, यो सुवाग भनेको बाली भित्र्याउने कुराहरूसँग पनि त्यस्तो कुनै सम्बन्ध छैन। अनि त्यसै गरी हाम्रो अर्को फोजाङ भनेको छ, फोजाङ भनेको प्याकिङसँग पनि त्यस्तो हाम्रो कुरा आएको छैन। एन्सर चाहिँ हाम्रो 1 नम्बर फाङ्गेक हुन्छ। क्वेसन नम्बर 16 देखि 18लाई हेर्छौँ। क्वेसन नम्बर 16 देखि 18मा चाहिँ के भनेको छ हेरौँ। 16 देखि 18मा थाउम सल्मेङ्गी आल्माजुन अविरोल खुरुसिप्सियो तलको व्याख्यामा अतिमिलेको शब्दार्थलाई छान्नुहोस् भनेर यहाँनिर हाम्रो अवि सोधेको छ। 16को अविमा हाम्रो कृषिसँग सम्बन्धित कुराहरू धेरै नै छ। आजको इक्जाममा हामीले यहाँहरूलाई सबैभन्दा धेरै प्रश्नहरू हामीले कृषिसँग रिलेटेड भएर अहिले एग्रिकल्चरको इक्जाम चलेको हुनाले त्यसलाई नै मध्यनजर गर्दै हामीले प्रत्येक हप्ता अहिले चाहिँ कृषिलाई नै फोकस गरेर क्वेसनहरू बनाउने गरेका छौँ। जसमा चाहिँ 16को अप्सन नम्बर 1ले सुरे भन्छ। सुरे भनेको यो ट्राली हो, ट्राली भन्छ। जुन ट्राली चाहिँ धेरै प्रकारका हुन्छन्, सबैलाई समेट्ने शब्द हो। ट्राली भन्नाले जस्तो इल्लेउन्छा छ हाम्रो जुन एक पाङ्ग्रे ठेला गाडी, त्यसै गरी अर्को हेन्थु खादो भनेका छौँ, हाते ट्राली भन्छ, त्यो पनि दुई पाङ्ग्रे जतिको हुन्छ, दुईवटा पाङ्ग्रा भएको। त्यसै गरी हेन्थु फारेतु भन्छौँ जुन प्यालेट ट्रक, त्यो तीन पाङ्ग्रेको हुन्छ। त्यसै गरी थेछा हुन्छ, हाम्रो थेछा चाहिँ चार पाङ्ग्रे हुन्छ। त्यो पाङ्ग्राको आधारमा यहाँहरूले छुट्याउन पनि सक्नुहुन्छ अथवा देख्नुभएको छ भने झनै राम्रो। त्यो सबैलाई समेट्ने कुरा चाहिँ ट्राली, सोनसुरे पनि भनेको हुन्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा सुरे पनि भन्छ। ट्रालीले चाहिँ सबै तिनीहरू चारवटैलाई समेट्ने गर्छ। अनि अर्को चाहिँ खेङ्गोङ्गी भनेको छ। खेङ्गोङ्गी भनेको हाते ट्र्याक्टर हो जुन जोत्नको, बारी जोत्नको लागि प्रयोग गरिने। छिगेछा भनेको चाहिँ फोर्कलिफ्ट, भारी सामानलाई चाहिँ तलमाथि गर्दै सार्ने उपकरण हो, सार्ने चाहिँ मेसिन भनौँ। अनि थुरेक्थ भनेको छ ट्र्याक्टर चाहिँ जुन गह्रौँको सामानहरूलाई बोक्ने अथवा गह्रौँको सामान अथवा मेसिनहरूलाई बोक्ने भनेको यो थुरेक्थको उयो हुन्छ। माथि के भन्छ हेरौँ। मुगौन हुकिना गह्रौँको माटो अथवा छेर्यो सामग्री खोङ्गु दुङ्गुल औजार आदिलाई सुइप्के ओम्गिल्ते सजिलै सार्ने बेला सायङ हानन उनबान थोगु इम्निदा प्रयोग गर्ने ढुवानीको औजार हो अथवा ढुवानीको साधन हो। भारी माटो अथवा सामग्री त्यसै गरी औजार आदिलाई सजिलैसँग सार्ने बेला प्रयोग गर्ने ढुवानीको उपकरण हो भनेको छ माथि। अनि त्यसै गरी फागुइगा थाल्य, थालिदा भनेको झुन्डिनु हो, थालिदाबाट थाल्य, थालिदा भनेको झुन्ड्याउनु अथवा जोड्नु जस्तै हुन्छ। फागुइगा थाल्य इसस भनेको त्यसका पाङ्रा अथवा टायर चाहिँ जोडिएको भएर अथवा झुन्ड्याइएको भएर हिमुल थल थल्लीको, हिमुल थल थरीको भनेको हिमुल थल थुरीको भनेको थुल्दा भनेको चाहिँ लाग्नु, थुरीको लागेर बल चाहिँ थोरै लगाएर मुलगनु नारुल्सु इसुम्निदा सामानलाई चाहिँ सार्न सकिन्छ भन्यो। अब कस्तो भन्यो त यसले भन्दाखेरि मुगौन हुकिना छेर्यो भनेको भारी माटो, गह्रौँको माटो अथवा सामग्री खोङ्गो दुङ्गुल सुइप्के उम्गिल्ते साइङानन उनबान थोगेम्निदा औजार आदिलाई सजिलै सार्ने बेला चाहिँ प्रयोग गर्ने ढुवानीको साधन हो भन्यो। त्यसमा के हुन्छ भन्दाखेरि फाकुइगा थाल्य इसस भनेको पाङ्रा चाहिँ जोडिएको भएर अथवा पाङ्रा झुन्ड्याएको भएर हिमुल थल थोरीको भनेको बल चाहिँ थोरै लगाएर, थोरै बल लगाएर मुलगनु नारुल सुम्निदा सामानलाई सार्न सकिन्छ भन्छ। अब बल लगाएर सामान सार्ने ट्र्याक्टरले गर्ने कुरै भएन। छिगेछा फोर्कलिफ्ट पनि भएन, यस्तो चाहिँ फोर्कलिफ्टमा बल लाउने भन्ने कुरा भएन। शक्ति प्रयोग गरेर सामानहरू सार्ने भनेको हाम्रो खेङ्गोङ्गी पनि भएन। हाम्रो एन्सर चाहिँ 1 नम्बर सुरे। ट्रालीहरूको कामहरू चाहिँ कस्तो हुन्छ भन्दा सामानहरू सार्दाखेरि अलिकति थोरै बल प्रयोग गरेर सामानहरू सार्ने औजार भनेको हाम्रो सुरे हुन्छ, ट्राली, जुन एन्सर चाहिँ हाम्रो कति नम्बर भन्दा 1 नम्बर सुरे हुने भयो। त्यसै गरी क्वेसन नम्बर 17लाई हेर्छौँ हामीले। 17मा पनि अर्को हाम्रो औ आएको छ। औले के भन्न खोजेको छ, 17को अप्सनलाई हेर्छौँ पहिला। 17को अप्सनमा चाहिँ होमी भनेको छ। होमी भनेको कुटो भयो, नात भनेको हसिया, खोइङ्गी भनेको छ कोदालो, अनि सुरे भनेको ट्राली। के को औ छ हेर्छौँ 17मा। ताङुल खिप्के फागना, जमिन चाहिँ गहिरो हुने गरी खन्ने अथवा हुगुल खोरुल्ते माटोलाई सम्याउने बेला सायङ हानन थोगु इम्निदा प्रयोग गर्ने औजार हो। जमिनलाई गहिरो खन्ने बेला अथवा माटोलाई चाहिँ सम्याउने बेला प्रयोग गर्ने औजार हो। खिनजारुगा थाल्य भनेको लामो बिट चाहिँ जोडिएको भएर अथवा लामो बिटलाई चाहिँ झुन्ड्याएको इसस भएर थुसोन उरो छापको दुई हातद्वारा समातेर सायङ हाम्निदा प्रयोग गरिन्छ। जमिनलाई गहिरो खन्नको लागि प्रयोग गर्ने औजार जुन चाहिँ बिट कस्तो हुन्छ भन्दा त्यसको अलिकति लामो बिट भएर दुई हातले समाएर प्रयोग गरिन्छ भन्छ। अब यो ट्रालीले जमिन खन्ने कुरै भएन, नात भनेको छ हसियाले जमिन खन्ने कुरै भएन। अब कुटोले र कोदालोमा कुटोले जमिन खन्ने भन्दा पनि कुटोले चाहिँ कुटोमा धेरै जसो कस्तो लाग्छ भन्दाखेरि यो खेदा चाहिँ लाग्छ होइन, जमिन खन्नुमा उसको चाहिँ खेदा लाग्ने भयो जमिन खन्नु कुटोमा भने उसमा चाहिँ के त कोदालोमा चाहिँ फादा हुन्छ। जमिन फादा भइसकेपछि होमीले फादा हुँदैन। त्यस्तो बेला हाम्रो दुई हातले समात्न सक्ने भने कुटो फेरि एउटै हातले पनि त समाउन सकिन्छ, त्यो पनि भयो। र जमिन खन्ने कुरामा कुटो नभएर कोदालो चाहिँ हुन्छ। एन्सर 2 नम्बर एन्सर खोइङ्गी कोदालो भन्ने चाहिँ एन्सर हुने भयो। 18मा हेर्छौँ। 18को औले के भन्न खोजेको छ, क्वेसन नम्बर 18 मा अप्सन हेर्दा नात भनेको छ, नात भनेको हसिया, खोइङ्गी कोदालो, होमी कुटो र साप भनेको बेल्चा, बेल्चा भनेर राखिदिएको छ यहाँनिर। अब हेरौँ के छ 18 को क्वेसनले चाहिँ के भन्छ। क्वेसन नम्बर 18 मा इगसुन यो चिज चाहिँ नोन इना फाछुल भनेको छ, खेत अथवा बारीलाई मेदा, फाछुल मेदा भनेको बारी खन्ने अथवा जोत्नु भन्ने हुन्छ। फाछुल मेनन्दे भनेको छ, बारुवालाई चाहिँ मेनन्दे भनेको खन्ने बेला अथवा जोत्ने बेला सुनन प्रयोग गर्ने छागुन नोङखीको इम्निदा सानो कृषि औजार हो। इगसुन नोन इना यो चिज चाहिँ खेत अथवा फाछुल मेनन्दे भनेको बारीलाई चाहिँ खन्ने बेला सुनन छागुन नोङखीको इम्निदा प्रयोग गर्ने सानो कृषि औजार हो। सोने थुलको हातमा उचालेर छाप्चोरुल भनेको झारलाई पोपकना, झारलाई उखेल्ने अथवा हुगुन फास माटोलाई खनेर सियासुल सिमुल्ते भनेको बिउहरूलाई रोप्ने बेला, सियासुल सिमुल्ते बिउ रोप्ने बेला छुरो साइङ हाम्निदा प्राय प्रयोग गरिन्छ। अब सानसानो यो खेतबारीहरूलाई चाहिँ खन्ने बेला थोरै थोरै अलिअलि मात्रामा खन्ने बेला प्रयोग गर्ने सानो कृषि औजार हो भन्छ। हातमा उचालेर, एउटै हातमा उचालेर झारहरूलाई उखेल्ने अथवा माटोहरूलाई खनेर बिरुवाहरू बिउहरू चाहिँ रोप्ने बेला प्रयोग गर्ने औजार भनेको हाम्रो नात हुने कुरा भएन। खोइङ्गी कोदालोले चाहिँ गर्न सकिने कुरा भएन, कोदालो अलि ठुलो हुने भए हुनाले। अनि साप बेल्चे पनि हुन्न। हाम्रो एन्सर चाहिँ होमी कुटो चाहिँ हुन्छ। त्यति बेला झारहरू हटाउने, बिउहरू रोप्दा प्रयोग गर्ने भनेको यो चाहिँ कुन त भन्दा कुटो, होमी कुटोले चाहिँ यस्तो कार्य गर्न सकिन्छ। एन्सर 2 नम्बर ठिक छ। ल क्वेसन नम्बर 19 र 20 मा हेर्छौँ। क्वेसन नम्बर 19 र 20 मा चाहिँ हाम्रो लङ क्वेसन छ यहाँनिर। 19 र 20 को लङ क्वेसनले के भनेको छ माथि 19 र 20 मा हेरौँ। थाम खुरोलीको तलको हरफलाई पढेर नियमका खातुन गसुन खुरो सिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस्, मिल्ने कुरा छान्नुहोस् भनेको छ। 19 को के को बारेमा छ लङ प्यासेज पढेर त्यसको सम्बन्धित कुरा चाहिँ छान्नुपर्ने छ एन्सरमा। हेरौँ क्वेसनले के भन्छ। वैगोगिन खुल्लो जागा विदेशी श्रमिकले हाङ्गुगेस इरुल हादागा कोरियामा काम गर्दै गर्दा थाची गर्न चोट लाग्ने अथवा फेङ्गे खल्लिमेन रोग लाग्यो भने सान्जे फोमुल औद्योगिक सान्जे फोमुल थोङ्गे औद्योगिक दुर्घटना मार्फत औद्योगिक दुर्घटना बिमा मार्फत फोसाङुल फादुल्सु सुन्निदा क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ। कोरियामा चाहिँ विदेशी श्रमिकले काम गर्दै गर्दा कम्पनीभित्र चाहिँ दुर्घटना भयो भने हामीले सान्जे फोम मार्फत औद्योगिक दुर्घटना मार्फत क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ। हाजिमान भए तापनि अब्मु वा ख्वालगे अपनन कामसँग सम्बन्धित नहुने खेन जगिन सागुरो व्यक्तिगत दुर्घटनाद्वारा थाछिन खेङ्वेनन चोट लागेको अवस्थामा चाहिँ साङ्गे फोम उरो यो कम्पनी बाहिरको दुर्घटना बिमा अथवा दुर्घटना बिमा पनि भनिन्छ। साङ्गे फोम उरो कम्पनी बाहिरको दुर्घटना बिमाद्वारा फोसाङुल फादाया हामीदा क्षतिपूर्तिलाई चाहिँ प्राप्त गर्न सकिन्छ। यदि तपाईँ व्यक्तिगत रूपमा बाहिर कहीँ घुम्न जाँदा, फुटबल यताउता खेल्न जाँदाखेरि चाहिँ त्यस्तो बेला चोट लागेको छ भने हामीले कुन बिमा मार्फत रकम अथवा कुन बिमा मार्फत क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ भन्दा साङ्गे फोम भन्छ, जुन कम्पनी बाहिरको दुर्घटना बिमा मार्फत। फोहोम गुमुल भनेको छ बिमा रकम, जुन हामीले पाउने बिमा रकम हो त्यसलाई चाहिँ फोम गुम भन्छ। फोम गुमुल छङ्गु हारेमेन बिमा रकमलाई दाबी गर्ने हो भने फेङ्गोन छिन्दान सवा यो हस्पिटलको मेडिकल रिपोर्ट र एङ्सु जङ्गी फेरि हामी बिल चाहिँ आवश्यक भई सागोगा नाल्लोबुथ दुर्घटना घटेको दिनदेखि सामनेन यिनी 3 वर्षभित्रमा सिन्चङ हे हामीले आवेदन गर्नुपर्छ। अब हामीले यो दुर्घटना बिमाहरू अथवा औद्योगिक दुर्घटना बिमाहरूको क्षतिपूर्ति पाउनको लागि चाहिँ के गर्नुपर्छ भन्दा कम्पनी के अरे यो हस्पिटलबाट दिइएको मेडिकल रिपोर्ट पनि हुन पर्यो, अनि त्यसै गरी बिलहरू हुन पर्यो। त्यो कुराहरू हामीले कहिले त भन्दाखेरि 3 वर्षभन्दा पहिले, 3 वर्ष बित्नुभन्दा पहिला चाहिँ हामीले रिपोर्ट गरिसकेका हुनुपर्छ, मलाई फलानु फलानु ठाउँमा यस्तो यस्तो दुर्घटना भयो भनेर बिमा कम्पनीमा के को लागि भन्दाखेरि बिमा रकम पाउने हो भने, बिमा रकम दाबी गर्ने हो भने। यी खिगानी यो अवधि चाहिँ छिनामेन कटी गयो भने, कट्यो भने फोसाङुल फादुल्सु अप्समुरो यो बिमा रकम अथवा क्षतिपूर्ति चाहिँ प्राप्त गर्न नसक्ने भएकोले छुई हामीले होसियार हुनुपर्छ। यस्तो चाहिँ बिमा रकम कि त भन्दा 3 वर्षभन्दा पछि हामीले रिपोर्ट गऱ्यौँ भने चाहिँ पाउन सकिन्न, त्यसकारण 3 वर्षभन्दा पहिला नै क्षतिपूर्तिको लागि हामीले रिपोर्ट गर्नुपर्छ भन्ने छ।
सजिलै छ, बिमासँग सम्बन्धित कुरा छ, म सिधै अप्सनमा लागेँ। खेइन्जगुरो व्यक्तिगत रूपमा चाहिँ थाचे सुल्तेनुन भनेको छ, चोट लागेको बेला व्यक्तिगत रूपमा चोट लागेको बेला चाहिँ सान्जे फोमुल सिन्सङ हाम्निदा यो औद्योगिक दुर्घटना बिमालाई आवेदन गर्छन् अथवा आवेदन गरिन्छ भन्छ। व्यक्तिगत रूपमा चोट लागेको बेला, व्यक्तिगत कार्यको कारण चोट लागेको बेला चाहिँ औद्योगिक दुर्घटना बिमालाई आवेदन गरिन्छ अथवा औद्योगिक दुर्घटना बिमालाई चाहिँ निवेदन गरिन्छ भन्छ। औद्योगिक दुर्घटना बिमालाई नभएर त्यति बेला चाहिँ दुर्घटना बिमा जुन कम्पनी बाहिर हुने दुर्घटना बिमा साङ्गे फोमलाई चाहिँ सिन्छङ गरिन्छ। त्यति बेला सान्जे फोम नभएर साङ्गे फोम भनेको भए चाहिँ मिल्थ्यो, यहाँनिर सान्जे फोम भनेको छ, त्यसकारण यो 1 नम्बर मिल्दैन। 2 नम्बरले फोम गुमुल फादुरेमेन बिमा रकमलाई चाहिँ प्राप्त गर्ने हो भने फेङोन एङसुजुङी हस्पिटलको बिल फिर्यो हाजी आन्सुम्निदा आवश्यक हुँदैन। बिमा रकमलाई चाहिँ प्राप्त गर्ने हो भने हस्पिटलको बिल आवश्यक हुँदैन भन्छ अप्सन नम्बर 2 ले। बिमा रकम यदि निवेदन गर्ने हो भने, बिमा रकमको लागि दाबी गर्ने हो भने हामीलाई छिन्दान छ र एङसुजुङ चाहिँ अनिवार्य चाहिन्छ नै भनेको छ माथि भने हाम्रो 2 नम्बर पनि मिल्दैन। 3 नम्बरले सागोगा फाल्सेङहान हो, दुर्घटना घटिसकेपछि अथवा दुर्घटना उत्पन्न भएपछि सामने नै छिनादो 3 वर्ष कटे पनि फोम गुमुल फादुल सुई सुम्निदा बिमा रकमलाई पाउन सकिन्छ। दुर्घटना घटेको 3 वर्ष कटिसकेपछि पनि बिमा रकमलाई पाउन सकिन्छ भन्छ, त्यस्तो होइन। बिमा रकम पाउने हो भने दुर्घटना घटेको 3 वर्ष हुनुभन्दा अगावै हामीले बिमा रकमको लागि दाबी गर्नुपर्छ भन्छ माथि प्यासेजमा। यहाँ तल चाहिँ उल्टो भयो, मिलेन। 3वटा नमिल्यो चाहिँ एन्सर 4 नम्बर हुने भयो। 4 नम्बरले के भनेको छ भन्दाखेरि इरादाका काम गर्दै गर्दा थासे सुल्तेनुन भनेको छ, चोट लागेको बेला चाहिँ सान्जे फोमुरो औद्योगिक दुर्घटना बिमाद्वारा फोसाङुल फादुल सुई सुम्निदा क्षतिपूर्ति प्राप्त गर्न सकिन्छ। चोट कस्तो त भन्दा काम गर्दै गर्दा चोट लागेको छ भने हामीले औद्योगिक दुर्घटना बिमा यानि कि सान्जे फोम गुमुल फादुल सुई सुम्निदा भने जस्तै यो औद्योगिक दुर्घटना बिमाको रकमलाई चाहिँ पाउन सकिन्छ। कति बेला भन्दा काम गर्दाखेरि यदि हामी घाउ चोटपटक लागेको छ भने एन्सर 4 नम्बर ठिक छ। यो बिमाहरूसँग सम्बन्धित कुराहरू 8वटा बिमाहरूसँग सम्बन्धित हाम्रो बुकको 60औं च्याप्टरमा छ। यहाँहरूले त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला, किनकि बिमा लगायत त्योभन्दा तल 57देखि माथितिरको 57, 58, 59, 60 चाहिँ नियम कानुनसँग सम्बन्धित भएको हुनाले त्यहाँबाट केही न केही क्वेसनहरू चाहिँ आउने गर्छ। प्रायः सबैलाई एउटा दुईटासम्म क्वेसनहरू आउने गर्छ। अझै पनि यहाँहरूलाई बिमा सम्बन्धी कुराहरू क्लियर छैन भने हाम्रो अघिल्लो भिडियोहरूमा त्यहाँ विस्तृत रूपमा राखिएका छौँ हामीले, त्यसलाई हेरेर यहाँहरूले अझै पर्फेक्ट हुन सक्नुहुनेछ भन्दै हामी 20 नम्बर क्वेसनमा लाग्छौँ। क्वेसन नम्बर 20 मा पनि हाम्रो लङ क्वेसन छ, हेरौँ क्वेसन नम्बर 20 ले चाहिँ के भनेको छ यहाँनिर। 20 नम्बरमा केसँग सम्बन्धित कुराहरू छ हेरौँ। नोङखेङजी यसो भनेको छ। नोङखेङजी भनेको यो कृषि फर्ममा होइन, कृषि फर्महरूमा अथवा कृषि बालीनाली गर्ने ठाउँ, कृषकले उत्पादन गर्ने ठाउँ भनौँ, कृषि बालीनाली उत्पादन गर्ने ठाउँमा अथवा कृषिको खेतीपाती गर्ने ठाउँमा खेङ्गोङ्गिना भनेको छ। खेङ्गोङ्गी भनेको हाते ट्र्याक्टर अथवा थुरेक्त खातुन ट्र्याक्टर जस्ता नोङखिगेरुल कृषि मेसिनहरूलाई चाहिँ उन्जन हाल्तेनुन ड्राइभिङ गर्ने बेला सागोए छुए हामीले दुर्घटनामा चाहिँ होसियार हुनुपर्छ। यो कृषि बालीनालीको काम गर्ने ठाउँमा अथवा कृषिको काम भइरहेको स्थलमा चाहिँ यो हाते ट्र्याक्टरहरू अथवा ट्र्याक्टरहरूलाई चाहिँ हामीले ड्राइभिङ गर्ने बेला दुर्घटना हुन सक्छ। त्यो दुर्घटनाको लागि चाहिँ हामीले के हुनुपर्छ भन्दा विशेष होसियारी हुनुपर्छ। कस्तो त भन्दाखेरि छोबुन खिलिना भनेको साँघुरो बाटो अथवा खेङ्साजिन खोस भनेको छ। यो खेङ्सा भनेको कोल्टो, यस्तो सोलोपवाला ठाउँ हुन्छ नि कुनै चाहिँ, यसरी सोलोपमा जानुपर्ने हुन्छ। खेङ्सा भनेको कोल्टो भनेर हामीले पढेका छौँ, कोल्टो भनेको सोलोप भएको। खेङ्साजिन खोसुल छिनेल तेनुन भनेको छ। यो कोल्टो बाटो अथवा अलिकति सोलोप भएको ओह्रालो बाटो भनौँ होइन, त्यस्तोमा चाहिँ हामीले त्यसलाई कटेर जाने बेला सोक्तोरुल छुरेछ भनेको छ, गतिलाई चाहिँ घटाएर कोल्टो बाटोमा जाँदैछौँ, अलिकति सोलोप भएको बाटोमा हामीले हाते ट्र्याक्टर अथवा ट्र्याक्टर लिएर जाँदैछौँ भने त्यस्तो बेला चाहिँ के गर्ने त भन्दा गतिलाई अलिकति घटाएर छनछनी इदोङ हेया बिस्तारै चाहिँ आवतजावत गऱ्यो भने मात्र छनबोक सागो भनेको चाहिँ यो छनबोक सागो भनेको कस्तो त भन्दाखेरि जस्तो पल्टिने दुर्घटना भन्छ, जुन भत्किने दुर्घटना भन्नाले पल्टिने अथवा यो ओह्रालोमा चाहिँ पल्टिन सक्छ नि त यातायातका साधनहरू, त्यो पल्टिने दुर्घटनालाई चाहिँ छनबोक सागो भन्छ। छनबोक सागोरुल मागुलसु इसुमिदा भनेको रोक्न सकिन्छ। त्यो पल्टिने दुर्घटनालाई चाहिँ गति हामीले कम गऱ्यौँ भने, कोल्टो ओह्रालो ठाउँमा हामी जाँदैछौँ भने गति कम गरेर गयौँ भने यो पल्टिने यातायातको साधनहरू पल्टिने दुर्घटनालाई चाहिँ रोकथाम गर्न सकिन्छ। छनबोक सागो भनेको पल्टिने दुर्घटना। थुक्की विशेष गरी फामेनो रातिमा चाहिँ सिम्यागा भनेको छ। सिम्यागा छोबा जिमुरो देख्न सकिने ठाउँ अथवा देख्न सकिने स्थान। सिम्यागा भनेको हामीले देख्न सक्ने, रातिमा कस्तो हुन्छ भन्दा हामीले रातिमा यस्ता औजारहरू चलाउँदैछौँ, यस्ता उपकरणहरू चलाउँदैछौँ भने यो सिम्यागा भनेको देख्न सकिने ठाउँ, हामीले देख्न सक्ने, यो लेख्न अलि नमिल्ने भयो यहाँनिर, देख्न सक्ने ठाउँ, देख्न सकिने ठाउँ भनौँ होइन। कतिसम्म देख्न सकिन्छ त हामीले रातिको समयमा? सिम्यागा छोबा जिमुरो भनेको देख्न सक्ने ठाउँ चाहिँ अलिकति साँघुरो हुने भएकोले रातिको समयमा धेरै टाढासम्म हामीले देख्न सक्दैनौँ, जति देख्न सकिन्छ त्यो चाहिँ कति हुन्छ त भन्दा हामीलाई अलिकति थोरै हुन्छ। साँघुरो हुने भएकोले याक्कान अलिकति चाहिँ कस्तो त भन्दा यागान चाहिँ रातिमा चाहिँ कस्तो भन्दा फान्सा फानुल भनेको चाहिँ यो फान्सा फानुल भनेको प्रतिबिम्बित तरङ्ग भन्छ। जुन प्रतिबिम्बित तरङ्ग भनेको गाडीको पछाडितिर अथवा साइड साइडमा हामीले त्यो अलिकति लाइट दिने खालको हुन्छ नि, जुन फान्सा छोक्कीमा जाकेटमा युज गरिएको हुन्छ त्यो सेफ्टी जाकेटमा, त्यस्तै लाइट दिने जुन वार्निङ टेपहरू भन्छ त्यस्तोलाई चाहिँ फान्सा फानुल भन्छ। तरङ्गित यो प्रतिबिम्बित तरङ्गहरूलाई चाहिँ फुच्छा खाएको भनेको चाहिँ टाँसेर त्यस्ता लाइट दिने जुन वार्निङ टेपहरू हुन्छ त्यसलाई चाहिँ टाँसेर उन्जन हेया ड्राइभिङ गर्यो भने मात्र आन्जन हामीलाई सुरक्षित हुन्छ। किन त भन्दा रातिको समयमा हामीले धेरै टाढासम्म देख्न सकिँदैन, हामीले टाढासम्म हेर्ने अथवा देख्न सक्ने ठाउँ चाहिँ कति हुन्छ, साँघुरो हुन्छ, थोरै हुन्छ। त्यसकारण हामीले के गर्नु पर्यो त भन्दा रातिमा त्यो फान्सा फान भन्छ, जुन फान्सा फान भनेको चाहिँ प्रतिबिम्बित बनावटको भन्छ नि, जुन हामीले टाढैबाट हेर्न सकिने लाइट दिने खालका त्यस्ता टेपहरू अथवा त्यस्तो चिजहरूलाई चाहिँ टाँसेर उन्जन हेया ड्राइभिङ गर्यो भने मात्र आन्जन हामीलाई सुरक्षित हुन्छ। तोहान त्यसै गरी सुरुल मासिन हुए रक्सी पिएपछि नोङखिगेरुल उन्जन हानन गसुन, यो कृषि मेसिनहरूलाई अथवा कृषि औजारहरूलाई ड्राइभिङ गर्ने कुरा चाहिँ मेउ उइहम मुरो उइहम हामुरो भनेको चाहिँ ज्यादै चाहिँ खतराको रूपमा अथवा खतरा हुने भएकोले छलडेरो कदापि चाहिँ हेसनुन आन्थमिदा गरेर हुँदैन। रक्सी पिएर यस्तो कृषि औजारहरूलाई चाहिँ चलाउने कुरा चाहिँ कदापि राम्रो हुन्न अथवा गर्नुहुन्न, किनकि दुर्घटना निम्तिन सक्छ भन्ने छ। यसलाई म पुनः एकचोटि फेरि दोहोऱ्याइदिएँ यहाँनिर। जस्तो यसले चाहिँ के भन्यो त भन्दाखेरि नोङखेङजी यसो भनेको चाहिँ यो कृषि क्षेत्रमा चाहिँ खेङ्गुङ्गी इना कृषि बालीनालीको काम गर्ने ठाउँमा चाहिँ खेङ्गुङ्गी इना थुरक्थ खातुन नोङखिगेरुल उन्जन हाल्दैनन्। यो हाते ट्र्याक्टर अथवा ट्र्याक्टर जस्ता कृषि मेसिनहरूलाई ड्राइभिङ गर्ने बेला सागो ए छुए हामीले दुर्घटनामा चाहिँ होसियार हुनुपर्छ। छोबुन खिलिना खेङसा जिन खोसे छिनाल्दैनन् भनेको छ। साँघुरो ठाउँ, साँघुरो बाटो अथवा यो स्लोप भएको कोल्टो भएको ठाउँमा कटेर जाने बेला सोक्तोरुल छुरेछ गतिलाई घटाएर छनछनी इदोङ हेया बिस्तारै चाहिँ के गर्यो भने आवजावत गर्यो भने मात्र छनबोक सागुरुल माकुल सुनिदा भनेको यो पल्टिने दुर्घटनालाई चाहिँ रोकथाम गर्न सकिन्छ। थोकी विशेष गरी फामेनुन रातिमा चाहिँ सियागा छोबाजी मुरो भनेको त्यो हामीले देख्न सक्ने ठाउँ चाहिँ साँघुरो हुने भएको कारण, साँघुरो हुँदै जाने भएको कारण यागान फान्सा फानुन भनेको चाहिँ यो रातिमा चाहिँ अलिकति लाइट दिने प्रतिबिम्बित तरङ्ग भनेको टाढैबाट देख्न सकिने त्यो जुन फान्सा छोक्कीमा प्रयोग गरिएको जस्तै त्यस्तो लाइट दिने जुन वार्निङ टेपहरू हुन्छ त्यसलाई चाहिँ फुच्छा खाएको भनेको टाँसिएर उन्जन हेया ड्राइभिङ गर्यो भने मात्र आन्जन हामीलाई सुरक्षित हुन्छ। तोहान त्यसै गरी सुरुल मासिन हुए रक्सी पिएपछि नोङखिगेरुल उन्जन हानुन गसुन यो कृषि मेसिनहरूलाई चाहिँ ड्राइभिङ गर्ने कुरा मेउ उयम हामुरो ज्यादै चाहिँ खतरा भएको कारण छलदेरो ए हेसानुन आन्थमिदा कदापि त्यस्तो रक्सी पिइसकेपछि यो मेसिनरी चिजहरू यिनी चाहिँ जुन कृषिमा प्रयोग हुने ड्राइभिङका मेसिनरी चिजहरू छन् यिनीहरूलाई चाहिँ प्रयोग नगर्ने कुरा राम्रो हुन्छ, त्यसरी चाहिँ गर्नुहुन्न भनेको छ। अब तल अप्सनले के भन्छ हेरौँ। नोङखिगेरुल उन्जङ हाल्तेनुन यो कृषि मेसिनरी चिजहरूलाई चाहिँ ड्राइभिङ गर्ने बेला हाङसाङ पारुगे उन्दोङ हे हामीले सधैँ चाहिँ तीव्र गतिमा इदोङ हे हामीले आवजावत गर्नुपर्छ भन्छ। तीव्र गतिमा नभएर गतिलाई चाहिँ घटाएर बिस्तारै स्लो गतिमा चाहिँ जानुपर्छ भन्ने हो। 1 नम्बर मिल्दैन। 2 नम्बरले खेङसाजिन खोसेसनुन भनेको यो स्लोपवाला तलतिर झर्नुपर्ने जुन स्लोप भएको ठाउँमा अथवा कोल्टो भएको ठाउँमा चाहिँ सोक्तोरुल गतिलाई छुरिजी आन्नादो नघटाए पनि आन्जन हाम्निदा सुरक्षित हुन्छ भन्छ। यो गति चाहिँ कस्तो त भन्दा कोल्टो ठाउँमा अलिकति स्लोप भएको स्थानमा जाँदैछौँ भने हामी गति घटाएर जानुपर्ने भनेको छ माथि भने तल चाहिँ नघटाए पनि हुन्छ भन्छ। त्यस्तो हुँदैन, गति स्लो गरेर जानुपर्छ हामीले गतिलाई चाहिँ त्यति बेला। त्यसरी 3 नम्बरले फामे नोङखिगेरुल उन्जन हाल्तेनुन रातिमा कृषि मेसिनहरूलाई ड्राइभिङ गर्ने बेला चाहिँ फान्सा फानी फिर्यो अप्सुम्निदा भनेको यो प्रतिबिम्बित तरङ्ग भएको जुन टेप हुन्छ, वार्निङ टेप जुन हामीले टाढैबाट देख्न सकिन्छ, लाइट दिने खालको टेपहरू, त्यसलाई चाहिँ फान्सा फान भन्छ। त्यस्तो प्रतिबिम्बित तरङ्ग भएको त्यस्तो टेपहरूलाई चाहिँ आवश्यक पर्दैन भन्छ। त्यस्तो आवश्यक पर्छ नै, किनकि हामीले त्यो टेपहरू गाडीमा टाँसिएको छ भने टाढैबाट पनि हामीले लाइट दिँदाखेरि देख्न सकिन्छ गाडी आउँदैछ भनेर यसरी। त्यसकारण त्यो फान्सा फानुल चाहिँ अनिवार्य टाँस्नै पर्छ। तिनवटा नमिले चाहिँ एन्सर 4 नम्बर हुने नै भयो। कसरी त भन्दाखेरि सुरुल मासीको रक्सीलाई पिएर नोङखिगेरुल उन्जन हानम गसुल यो कृषि मेसिनरी चिजहरूलाई चाहिँ ड्राइभिङ गर्ने कुरा खुम्जी थोय सुम्निदा निषेध गरिएको हुन्छ भनेको छ। रक्सी पिइसकेपछि चाहिँ यस्ता कृषि मेसिनरी चिजहरूलाई चाहिँ ड्राइभिङ नगर्ने कुरा राम्रो हुन्छ अथवा त्यसलाई चाहिँ निषेध गरिएको हुन्छ भन्छ 4 नम्बरले। ठिक छ एन्सर हाम्रो 4 नम्बर एन्सर हुन्छ। ल यसरी रिडिङ चाहिँ सकिएको छ। हामीले थुत्की सुरु गर्छौँ। थुत्कीमा चाहिँ के के छ यहाँनिर सुनेको कुराहरू छान्नुपर्ने छ सुरुमा। यसलाई हामीले थुत्कीबाट हेर्नेछौँ।
들은 것을 고르십시오.
21मा हेरौँ, 21 र 22मा थुरुन गसुन खुरुसिप्सियो सुनेको कुरालाई छान्नुहोस् भनेको छ।
21번.
극장, 극장.
खुक्चाङ भनेको छ। हाम्रो खुक्चाङ चाहिँ कहाँ छ? 2 नम्बर छ एन्सर, 2 नम्बर हुने भयो खुक्चाङ।
22번.
한강, 한강.
22मा चाहिँ हाङगाङ भनेको छ। हाङगाङ भनेको हाम्रो 4 नम्बर छ एन्सर, 4 नम्बर लाउनु पर्यो। हाङगाङ, अरू त्यस्तो झुकिने खालको शब्द नै छैन, सिधै सिधै छ हाङगाङ।
다음을 듣고 내용과 관계 있는 그림을 고르십시오.
23번.
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
네. 그런데 주사가 많이 아파요?
민미나옹 씨, 옷을 어깨 위로 올려주세요.
मिङमिङ आगोङसी ओसुल अक्के उइरो ओल्ले छुस्यायो भन्ने छ केटीले। मिङमिङ आगोङजी कपडालाई चाहिँ यो काँध माथितिर उचालिदिनुहोस् भन्ने कुरा गर्यो।
네. 그런데 주사가 많이 아파요?
ने हजुर, खुरन्दे छुसाका मानी आफायो, तर सुई चाहिँ धेरै दुख्छ हो भनेर यसरी सोध्दैछ। मिङमिङ आगोङजी कपडालाई चाहिँ काँधको माथितिर उचालिदिनुहोस् भनेर केटीले सोध्दैछ। अनि केटाले चाहिँ हजुर बुझेँ, अब चाहिँ कस्तो छ भन्दा सुई चाहिँ धेरै दुख्छ नि हो भनेर यसरी सोधेको छ। सुई लगाइरहेको कुरासँग सम्बन्धित चित्र छान्नु पर्यो हाम्रो कतिमा।
3 नम्बर छ भने एन्सर 3 नम्बर हुने भयो। सुई लगाइरहेको, कपडा काँध माथितिर सारिरहेको हाम्रो 3 नम्बरमा छ, एन्सर 3 नम्बर ठिक छ।
24번.
투안 씨, 걷는 게 왜 그래요? 발목이 좀 아파요. 투안 씨, 걷는 게 왜 그래요? 발목이 좀 아파요.
तुवान्सी खन्नन गे वे खुरेयो भनेर सोध्दैछ। तुवान्सी हिँड्ने कुरा किन त्यस्तो हो? खन्नन गे सुन्ने छ त्यहाँ, खत्ताबाट खन्नन, खन्नन भनेको चाहिँ हिँड्ने। तुवान्सी खन्नन गे वे खुरेयो, तुवान्सी हिँड्ने कुरा किन त्यस्तो हो भनेर सोध्दैछ। फालमोगी छोम आफास खुरेयो भनेको छ, खुट्टा चाहिँ केही दुखेर त्यस्तो भनेको। अब हिँड्ने चाहिँ त्यसरी अप्ठ्यारो गरी हिँडेको र खुट्टा दुखेको भन्नेसँग सम्बन्धित चित्र चाहिँ हाम्रो 2 नम्बर हुन्छ। एन्सर 2 नम्बर लाउन पर्यो, 2 नम्बर नै हुन्छ। यस्तो बेला 1 नम्बरसँग झुक्किनु भएन। 1 नम्बर चाहिँ त्यहाँ खुट्टाको उपचार गरे जस्तो छ, यहाँनिर त्यो सम्बन्धित चित्र हुँदैन। एन्सर हाम्रो 2 नम्बर हुन्छ।
25번. 설거지를 하고 있습니다. 설거지를 하고 있습니다.
25 25मा हेरौँ, सल्गजिरुल हागो सुम्निदा भनेको भाँडा माझिरहेको छ भन्छ। भाँडा माझिरहेको हाम्रो कता छ? 4 नम्बरमा छ भने एन्सर 4 नम्बर हुने भयो। सल्गजिरुल हागो सुम्निदा भाँडा माझिरहेको छ। अब अरू चित्र यता चाहिँ थाक्ता जस्तो छ, यो झ्यालपछि छाङमनुल थाकको सुम्निदा भन्ला, यता मन्जिरुल थलको सुम्निदा, यता ओसुल हा यो पालेरुल हादा अथवा ओसुल पाल्दा पनि भन्न सकिन्छ। 26लाई हेरौँ।
26번.
아디씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요. 아디씨, 한국에서는 식사할 때 밥그릇을 들고 먹으면 안 돼요.
आदेश 한국에서는 밥그릇을 들고 먹으면 안 돼요 यस्तै भनेको छ। आगुङजी कोरियामा चाहिँ भातको कचौरालाई उचालेर खायो भने हुन्न भनेको छ। अब भातको कचौरा उचालेर खायो भने हुन्न भनिसकेपछि भातको कचौरा उचालेर खाइरहेको चित्र 2 नम्बर छ, एन्सर 2 नम्बर हुने भयो। कोरियामा चाहिँ भातको कचौरालाई यसरी उचालेर खायो भने हुन्न भन्छ, 2 नम्बर एन्सर ठिक छ।
27번.
이 사람의 증상은 어떻습니까? 이 사람의 증상은 어떻습니까?
क्वेसन नम्बर 27ले यी सारामे छोङसानुन अस्तसुम्निका भनेको छ। यो मान्छेको लक्षण चाहिँ के हो त, कुन रोगको लक्षण हो, यस्तो लक्षण के हो भनेर सोध्दैछ। हेरौँ के छ है त।
1,
토를 합니다.
थोरुल हाम्निदा पखा के अरे सरी थोरुल हाम्निदा भनेको चाहिँ बमिट गर्छ भन्छ, बमिट गरिरहेको जस्तो छ छैन।
토를 합니다.
2,
콧물이 납니다.
खोतमुरी नाम्निदा भनेको सिगान बग्छ, सिगान बगेको जस्तो पनि छैन।
콧물이 납니다.
3,
기침을 합니다.
खिचिमुल हाम्निदा खोकी लाग्छ, खोकी लागेको जस्तो पनि छैन।
기침을 합니다.
4.
설사를 합니다.
सलसारुल हाम्निदा पखाला लाग्छ,
설사를 합니다.
पखाला लागेको चाहिँ छ यो मान्छेलाई, यसको लक्षण पखाला लागेको छ, त्यसकारण एन्सर 4 नम्बर हुन्छ।
28번.
सामसिप फालबानलाई इसिप फालबानलाई हेरौँ 28 नम्बरलाई।
운동을 하고 있습니다. 운동을 하고 있습니다.
उन्दोमुल हागो सुम्निदा भन्छ, व्यायाम गरिरहेको छ भनेको छ। व्यायाम गरिरहेको चित्र चाहिँ कहाँ छ हाम्रो 1 नम्बर। उन्दोमुल हागो सुम्निदा व्यायाम गरिरहेको छ भन्छ, 1 नम्बर एन्सर ठिक छ।
29번.
무슨 영화 볼까요?
코미디 영화를 보고 싶어요. 무슨 영화 볼까요? 코미디 영화를 보고 싶어요.
मुसुन एङवारुल फोल्कायो भन्दैछ। कुन फिल्म चाहिँ हेर्नुहुन्छ अथवा कुन फिल्म हेरौँ भन्दाखेरि कमेडी एङवारुल फोगोसिप भयो, कमेडी फिल्म चाहिँ हेर्न मन छ भन्छ। अब कमेडी फिल्म कहाँ छ त हाम्रो भन्दा कमेडी जस्तो यहाँनिर चित्र हेर्ने हो भने कमेडी टाइपको देखिन्छ। यही फिल्म चाहिँ हो कमेडी फिल्म भनेको। कमेडी फिल्म कमेडी एङवारुल फोगोसिप भयो भनेको छ। कमेडी फिल्म हेरिरहेको भनेको 3 नम्बर चाहिँ एन्सर हुन्छ। अब यतातिर हेर्ने हो भने त्यस्तो कमेडी खालको चाहिँ देखिँदैन। एन्सर हाम्रो 3 नम्बर हुन्छ। ल ब्ल्याङ्कलाई हेर्छौँ। 30 देखि 35 मा हाम्रो ट्याग क्वेसनहरू छन्।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
30번.
이 컴퓨터를 고칠 수 있어요? 이 컴퓨터를 고칠 수 있어요?
यी कम्प्युटरुल खोचिल्छु इस्सयो भनेर सोध्दैछ। यो कम्प्युटरलाई चाहिँ मर्मत गर्न सकिन्छ भनेपछि हाम्रो यस नो क्वेसनबाट हामीलाई क्वेसन गर्दैछ। यस नो क्वेसनमा हामीले दुईवटा एन्सर बनाउनु पर्छ, कि चाहिँ हजुर मर्मत गर्न सकिन्छ टाइपको भन्नु पर्यो, कि नाइ मर्मत गर्न सकिँदैन। दुईवटा एन्सर हुन्छन्। दुईवटा मध्येमा अब एउटा हामीले बनाएको एन्सरसँग सम्बन्धित आयो भने हामीले त्यही एन्सर मान्नुपर्छ। ट्याग क्वेसनमा हामीलाई यस नो क्वेसनबाट क्वेसन गरेको छ भने दुईवटा एन्सर बनाउने, पोजिटिभ पोजिटिभ एन्सर हुन्छ, नेगेटिभ नेगेटिभ एन्सर हुन्छ। त्यो पोजिटिभ र नेगेटिभ कहिले पनि एन्सर हुन्न, नेगेटिभ र पोजिटिभ पनि एन्सर कहिले नै हुन्न। त्यसरी अगाडि पोजिटिभ गरेर ने भनेर पछाडि पोजिटिभै कुरा गरेको सम्भावित एन्सर हुनसक्छ। अर्को ने अगाडि आनियो भनेर पछाडि नेगेटिभ कुरा गरेको त्यो पनि एन्सर हुनसक्छ। अब अहिलेको केसमा हाम्रो यी कम्प्युटरुल खोचिल्छु इस्सयो, यो मेसिन यो कम्प्युटरलाई चाहिँ मर्मत गर्न सकिन्छ भन्दा कि हजुर सकिन्छ भन्नु पर्यो कि नाइ सकिँदैन भन्नुपर्छ। हेरौँ के भन्छ अप्सनले।
1번. 아니요, 고칠 수 없어요.
आनियो खोचिल्छु अप्सयो,
아니요, 고칠 수 없어요.
नै मर्मत गर्न सकिन्न। यो कम्प्युटरलाई मर्मत गर्न सकिन्छ, नै मर्मत गर्न सकिन्न। नेगेटिभ नेगेटिभ आयो, ठिक छ एन्सर 1 नम्बर नै एन्सर हुन्छ। आनियो खोचिल्छु अप्सयो, होइन मर्मत गर्न सकिन्न भन्छ, ठिक छ।
2번. 아니요, 컴퓨터가 없어요.
आनियो कम्प्युटरका अप्सयो,
아니요, 컴퓨터가 없어요.
होइन कम्प्युटर छैन भन्छ।
3번. 아니요, 책상 위에 있어요.
आनियो छेक्साङ उइए इसयो,
아니요, 책상 위에 있어요.
होइन टेबल माथि छ।
4번. 아니요, 제 컴퓨터가 아니에요.
आनियो छे कम्प्युटरका आनियो,
아니요, 제 컴퓨터가 아니에요.
होइन मेरो कम्प्युटर होइन भन्छ, त्यस्तो पनि भएन। हाम्रो एन्सर चाहिँ 1 नम्बर यी कम्प्युटरहरू खोचिल्छु इस्सयो, यो कम्प्युटरलाई मर्मत गर्न सकिन्छ भन्दाखेरि आनियो खोचिल्छु अप्सयो, नै मर्मत गर्न सकिन्न भनेको छ। 1 नम्बर ठिक छ एन्सर।
31번.
31 हेरौँ 31मा।
한국말을 잘해요? 한국말을 잘해요?
हाङ्गुक मारुल छारे हो, कोरियन भाषा राम्रो गर्नुहुन्छ, यो पनि हाम्रो यस नो क्वेसनबाट। कोरियन भाषा राम्रो गर्नुहुन्छ भन्दाखेरि हजुर राम्रो गर्छु, नाइ राम्रो गर्न सक्दिनँ, यो दुईटा मध्ये एउटा आउनुपर्छ। त्यस्तै सम्बन्धित कुरा हेरौँ के छ।
1번. 아니요, 잘 못해요.
आनियो छालमो थेयो,
아니요, 잘 못해요.
नाइ राम्रो गर्न सक्दिनँ। कोरियन भाषा राम्रो गर्नुहुन्छ, नाइ राम्रो गर्न सक्दिनँ भन्छ, ठिक छ, 1 नम्बर एन्सर नै ठिक छ।
2번. 아니요, 잘 알아요.
आनियो छाला आरायो,
아니요, 잘 알아요.
नाइ राम्रोसँग थाहा छ भन्छ। त्यसको नाइ राम्रोसँग थाहा छ भन्ने चाहिँ अगाडि नेगेटिभ भनेर पछाडि पोजिटिभ भनेको छ, त्यस्तो पनि हुँदैन।
3번.
कि हजुर राम्रोसँग थाहा छ भनेको चाहिँ हुन्थ्यो, यहाँनिर नाइ राम्रोसँग थाहा छ भन्यो, त्यसकारण नमिल्ने भयो।
아니요, 갈 수 없어요.
आनियो खाल्सु अप्सयो,
아니요. 갈 수 없어요.
नै जान सकिँदैन भन्छ।
4번. 아니요. 자주 안 가요.
आनियो छाजु आन खायो,
아니요. 자주 안 가요.
होइन प्राय चाहिँ जाँदिनँ भन्छ, त्यो नि भएन। हाम्रो चाहिँ क्वेसन के थियो भन्दा हाङ्गुक मारुल छारेयो, कोरियन भाषा राम्रो गर्नुहुन्छ भन्दाखेरि आनियो छाराल्सु अप्सयो, यस्तै होइन राम्रो गर्न सक्दिनँ जस्तो कुरा गरेको छ, त्यही नै एन्सर छ 1 नम्बर हो।
32번,
सामसिप इबानलाई हेरौँ 32 नम्बरमा के भन्छ क्वेसन याद गर्ने पहिला।
일이 끝났는데 불을 꺼도 돼요? 일이 끝났는데 불을 꺼도 돼요?
इरी कुन्ना नन्दे फुरुल कदो थयो, कुदाबाट कदो भएको छ। इरी कुन्ना नन्दे काम चाहिँ सकिएकोले फुरी कुन्ना नदो थयो भनेको छ, फुरी कदो थयो भनेर रहेछ सरी। बत्तीलाई चाहिँ अफ गरे पनि हुन्छ, काम चाहिँ सकिएकोले बत्ती अफ गरे पनि हुन्छ भनेर सोध्दैछ कि हजुर अफ गरे हुन्छ भन्नु पर्यो कि चाहिँ नै अफ नगरे पनि हुन्छ यस्तै भन्नु पर्यो। हेरौँ के छ।
1번. 네, 불을 끄면 안 돼요.
ने फुरुल कुमेन आन्दोयो,
네, 불을 끄면 안 돼요.
हजुर बत्ती अफ गर्यो भने हुँदैन भन्छ। त्यस्तो अगाडि चाहिँ नेगेटिभ पोजिटिभ पछाडि नेगेटिभ, ने फुरुल कदो आन्दोयो भन्छ, त्यस्तो चाहिँ मिल्दैन किनकि कि आनियो फुरुल कदो आन्दोयो हुनुपर्थ्यो, नै बत्ती अफ गरे पनि हुँदैन भन्ने टाइपको हुनुपर्थ्यो। यहाँ चाहिँ हजुर भनेर बत्ती अफ गरे पनि हुँदैन भन्ने टाइपको चाहिँ त्यो नेगेटिभ पोजिटिभ अथवा पोजिटिभ नेगेटिभ पर्छ, त्यस्तो एन्सर हुँदैन।
2번. 네, 일이 아주 어려워요.
ने इरी आज अरे भयो,
네, 일이 아주 어려워요.
हजुर काम चाहिँ ज्यादै अप्ठ्यारो छ भन्छ, त्यस्तो पनि भएन।
3번. 네, 일이 끝났으면 끄세요.
ने इरी कुन्ना सुमेन कुसेयो,
네, 일이 끝났으면 끄세요.
हजुर काम सकिएको छ भने बन्द गर्नुहोस् अथवा अफ गर्नुहोस् भन्छ, ठिक छ। 3 नम्बरमा ने इरी कुन्ना सुमेन कुसेयो, हजुर काम सकियो भने अथवा सकाइसिनु भयो भने चाहिँ बन्द गर्नुहोस् अथवा अफ गर्नुहोस्, ठिक छ एन्सर।
4번. 네, 불이 나면 전화하세요.
ने फुरिनामेन छन्नु आसेयो,
네, 불이 나면 전화하세요.
हजुर आगो लाग्यो भने फोन गर्नुहोस् भन्छ, त्यो आगो लाग्ने कुरै छैन। यहाँ चाहिँ काम सकिएकोले बत्ती अफ गरे पनि हुन्छ भनेर क्वेसन गरेको थियो। एन्सरमा चाहिँ हुन्छ, काम सकिएको छ भने चाहिँ अफ गर्नुहोस् भनेको छ, ठिक छ एन्सर 3 नम्बर। 33मा हेरौँ के छ 33को क्वेसन।
33번.
지게차를 운전할 줄 아세요? 지게차를 운전할 줄 아세요?
छिगेछारुल उन्जन हालछुल आसेयो, आल्दाबाट आसेयो। यो छिगेछालाई चाहिँ ड्राइभिङ गर्ने कुरा थाहा छ अथवा छिगेछालाई ड्राइभिङ गर्न सक्नुहुन्छ जस्तो क्वेसन भयो। छिगेछालाई ड्राइभिङ गर्ने कुरा थाहा छ भन्दाखेरि कि हजुर थाहा छ भन्नुपर्छ कि नै थाहा छैन, यस्तै आउनुपर्छ। के भन्छ हेरौँ।
1번. 네, 길이 복잡해요.
ने खिरी फोक्चा भेयो,
네, 길이 복잡해요.
हजुर बाटो चाहिँ जाम छ जटिल छ भन्छ, त्यस्तो भएन, भिडभाड छ।
2번. 네, 운전할 수 없어요. 네, 운전할 수 없어요.
ने उन्जन हाल्छु अप्सयो, हजुर भनेर फेरि ड्राइभिङ गर्न सक्दिनँ भन्छ, त्यस्तो हजुर भनेर पछाडि फेरि नेगेटिभ ल्याउन सकिँदैन। कि चाहिँ नाइ भनेर नाइ आनियो उन्जन हाल्छु अप्सयो भन्नु पर्थ्यो, ने भनेर बिगार्यो, त्यो पनि भएन।
3번. 네, 운전할 줄 알아요.
ने उन्जन हाल्छुल आरायो,
네, 운전할 줄 알아요.
3 नम्बरले ने उन्जन हाल्छुल आरायो, छिगेछारुल उन्जन हाल्छु आसेयो भनेको थियो। यो छिगेछालाई चाहिँ ड्राइभिङ गर्ने कुरा थाहा छ भन्दाखेरि ने उन्जन हाल्छुल आरायो भन्छ, 3 नम्बरले एन्सर ठिक छ।
4번. 네, 버스 번호를 알아요. 네, 버스 번호를 알아요.
ने फसु बनाउनु आरायो भन्छ, हजुर बस नम्बर चाहिँ थाहा छ भन्छ, त्यस्तो बस नम्बरको क्वेसन नै गरेको छैन हामीलाई। छिगेछा चाहिँ ड्राइभिङ गर्ने कुरा थाहा छ भन्दाखेरि हजुर थाहा छ भन्नु पर्यो, 3 नम्बर एन्सर ठिक छ।
34번,
ल 34लाई हेरौँ। 34मा चाहिँ के भन्छ क्वेसन, पहिला अप्सन पढ्नु पर्यो। यस्तो ट्याग क्वेसनमा चाहिँ यस्तो अप्सनवाला आयो भने पहिला अप्सन क्लियर गर्ने अनि मात्रै बजाउनु पर्नेछ। 34मा हेरौँ, नेइल मान्नायो भोलि भेट्छु, हाक्सेङुल मान्नायो विद्यार्थीलाई भेट्छु, खेउसिल एसा मान्नायो कक्षा कोठामा भेट्छु, थोङसेङ आगो मान्नायो भाइ बहिनीसँग भेट्छु।
언제 친구를 만나요?
अन्जे छिङ्गुरुल मान्नायो,
언제 친구를 만나요?
अन्जे छिङ्गुरुल मान्नायो कहिले साथीलाई भेट्छौ भन्दाखेरि नेल मान्नायो भोलि भेट्छु। कहिले भेट्ने त भन्दा भोलि भेट्छु भन्ने चाहिँ हुने भयो एन्सर। अब विद्यार्थीलाई भेट्छु भन्ने कुरा भएन, अनि भाइ बहिनीसँग भेट्छु भन्ने पनि भएन, अनि कक्षा कोठामा भेट्छु भन्ने पनि भएन। कहिले भेट्छौ भन्दा समय सोधेको छ, भोलि भन्ने समय छ, ठिक छ एन्सर 1 नम्बर। 35मा हेरौँ, 35को अप्सनले के भनेको छ पहिला क्वेसन नम्बर 35मा पनि अप्सन पढेर लाउनु पर्नेछ। 35मा चाहिँ ने खुदु एयो हजुर पार्टी सुच हो, ने खुदुगा एपयो हजुर पार्टी सुच सुन्दर छ, आनियो खुदुगा छागायो होइन पार्टी सुच सानो छ, आनियो खुदुगा इसयो नै पार्टी सुच छ भन्छ। हेरौँ के छ।
35번. 구두가 커요? 구두가 커요?
खुदुगा खयो भन्छ, पार्टी सुच ठुलो छ यानि कि त्यो सुच चाहिँ ठुलो छ भन्दाखेरि आनियो खुदुगा छागायो होइन पार्टी सुच सानो छ।
잘 듣고
पार्टी सुच ठुलो छ भन्दाखेरि होइन पार्टी सुच चाहिँ सानो छ भनेको छ। यस्तो अवस्थामा एन्सर 2 नम्बर हुन्छ। 36 र 37लाई हेरौँ,
들은 내용과 관계 있는 그림을 고르십시오.
सम्बन्धित हुने चित्र छान्नुपर्नेछ। 36मा के भन्छ हेरौँ घडीमा।
36번,
우리 사무실 사람들은 모두 8시 반에 출근을 합니다. 우리 사무실 사람들은 모두 8시 반에 출근을 합니다.
ओरी सामुसिल सारामदुरुन हाम्रो अफिसको मान्छेहरू मोदु एदल्सी फाने छुल्कुनुन हाम्निदा भनेको छ। 8:30 बजे चाहिँ काममा जान्छन् भन्यो। हाम्रो अफिसको मान्छेहरू सबै 8:30 बजे काममा जान्छन् भनेको छ। 8:30 बजेको हाम्रो यहाँ हेर्ने कहाँ 2 नम्बरको घडीमा 8:30 बजेको छ भने एन्सर 2 नम्बर ठिक छ, एन्सर 2 नम्बर। अरूमा त्यस्तो 8 बजेको 8:30 बजेको भन्ने जस्तो छैन, त्यसकारण एन्सर हाम्रो 2 नम्बर हुन्छ।
37번,
저쪽에 쌓여있는 벽돌도 날라야 합니까? 아니요. 저쪽 것은 다른 곳으로 가져가야 해요. 이쪽에 있는 벽돌만 옮겨주시면 돼요. 저쪽에 쌓여있는 벽돌도 날라야 합니까?
छचोके साय इन्नन फेक्तोल्दो नाल्लया हाम्निका, उतातिर थुपारिएको इट्टालाई चाहिँ त्यो इट्टालाई पनि सार्नुपर्छ। नारुदाबाट नाल्लया भएको छ यहाँ। नारुदा भनेको सार्नु, नारुदाबाट नाल्लया हाम्निका रु अपवाद भएर लल्लया भएको। छचोके साय इन्नन फेक्तोल्दो नाल्लया हाम्निका, ऊ त्यतातिर थुपारिएको इट्टालाई पनि सार्नुपर्छ भनेर सोध्दैछ।
아니요. 저쪽 것은 다른 곳으로 가져가야 해요.
अनि यो होइन, छचोके साई इन्नन फेक्तोरुल थारुन खोसुरो खाजे खाया हेयो भन्छ। त्यो त्यता उतातिर थुपारिएको इट्टालाई चाहिँ अर्को ठाउँतिर लिएर जानुपर्छ, तिनी चाहिँ सार्नु पर्दैन भन्यो।
이쪽에 있는 벽돌만 옮겨주시면 돼요.
इचोक इन्नन फेक्तोलमान ओम्गे छुसिमेन थयो, यतातिर हुने इट्टालाई मात्रै सार्यो भने हुन्छ भन्छ। यानि कि अब उतातिरको इट्टालाई चाहिँ सार्नु परेन, यताको मात्रै सार्नुपर्छ भन्छ। यो सबै जे भए पनि इट्टा सार्नेसँग सम्बन्धित कुरा गर्यो। इट्टा सारिरहेको हाम्रो चित्र 2 नम्बरमा छ, एन्सर 2 नम्बर हुन्छ। 2 नम्बरसँग सम्बन्धित कुरा चाहिँ गरे हो। अरू इट्टा सार्ने कुरा यहाँ अन्त कहीँ पनि छैन, यता चाहिँ इट्टा लगाइरहेको जस्तो छ।
अरू यता यो छेक्को भन्छ र्याकहरू चाहिँ सारे जस्तो छ, यता चाहिँ पेनको काम गरिरहेको जस्तो छ ब्रसले। एन्सर हाम्रो 2 नम्बर नै हुन्छ, इट्टा सारिरहेको कुरा चाहिँ।
다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
ल सामसिप फालमाललाई हेरौँ। 38 नम्बरमा के भनेको छ? नाम्जाए सामुसिरुन अदिए सुम्निका भनेको छ। केटाको अफिस चाहिँ कहाँ छ? केटाको अफिस हामीले पत्ता लगाउनु पर्ने छ। थेहान फिल्डिङ छिहा भनेको छ। यो थेहाङ बिल्डिङको अन्डरग्राउन्डमा छ कि? थेहाङ फिल्डिङ इछुङ भनेको छ। यो थेहाङ बिल्डिङको दोस्रो तलामा छ कि त्यसको अफिस? थेहान बिल्डिङ इल्छुङ भनेको छ। थेहान बिल्डिङको एक तलामा छ कि? थेहान फिल्डिङ सामछुङ भनेको छ। थेहान बिल्डिङको तेस्रो तलामा छ। केटाको अफिसलाई हामीले पत्ता लगाउनु पर्ने छ, कहाँ छ सुनौँ पहिला।
영수 씨 사무실은 어디에 있어요?
대한빌딩에 있어요. 1층과 2층은 은행이고 제 사무실은 3층에 있어요.
주차장이 있어요?
네, 주차장은 지하에 있어요.
영수 씨 사무실은 어디에 있어요?
केटीले सोध्दैछ केटालाई एङसुजी सामुसिरुन अदिए सयो, एङसुजीको अफिस कहाँ छ भनेर सोधेको छ।
대한빌딩에 있어요.
थेहाङ फिल्डिङे सयो, थेहाङ बिल्डिङमा छ। उसको अफिस चाहिँ थेहाङ बिल्डिङमै रहेछ। अब कति तलामा छ त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ।
1층과 2층은 은행이고
इलछुङवा इछुङे उन्नेङ इगो, एक तला र दुई तला, यानि कि फर्स्ट फ्लोर र सेकेन्ड फ्लोरमा चाहिँ उन्नेङ इगो भनेको बैंक भएर
제 사무실은 3층에 있어요.
छे सामुसिरुन सामछुङे सयो, मेरो अफिस चाहिँ तेस्रो तलामा छ भन्छ। केटाको अफिस कहाँ रहेछ भन्दा तेस्रो तला। तेस्रो तला हामीले एन्सर लाउने नै भइहाल्यो। 4 नम्बर एन्सर हुने भयो।
주차장이 있어요?
छुछाजाङ्गी सयो भन्छ, पार्किङ स्थल छ।
네, 주차장은 지하에 있어요.
ने छुछाजाङुन छिहाए सयो भन्छ। हजुर पार्किङ स्थल चाहिँ कहाँ छ? अन्डरग्राउन्डमा छ। अन्डरग्राउन्डमा पार्किङ स्थल रहेछ। अनि दोस्रो र तेस्रो तलामा चाहिँ बैंक रहेछ। केटाको अफिस चाहिँ कहाँ भन्दा दोस्रो र फर्स्ट फ्लोरमा हैन, पहिलो र दोस्रोमा चाहिँ के बैंक रहेछ, तेस्रो तलामा चाहिँ केटाको अफिस छ भनेको छ। एन्सर 4 नम्बर। 39लाई हेरौँ। 39मा के छ क्वेसनलाई पढौँ पहिला। 39को क्वेसनले चाहिँ यहाँनिर 39 नम्बरमा थु सारामे दुईजना मान्छे थु सारामे मोसे थेयान मालागो सुम्निका भनेको छ। के को बारेमा चाहिँ कुराकानी गरिरहेछन्? दुईजना मान्छेले के को बारेमा कुरा गर्छन् हेरौँ। नाल्चा भन्छ मितिको बारेमा हो कि, सन्मुल भनेको छ उपहारको बारेमा हो कि, सङबेल भनेको छ यो जेन्डर जुन महिला पुरुष लिङ्गको बारेमा कुरा हो कि, स्योफिङ भन्छ किनमेलको बारेमा कुराकानी हो। सुनौँ है त।
39번.
이번 주 토요일이 할아버지 칠순인데 무엇을 사드리면 좋을까요?
용돈을 드리는 게 어때요?
이번 주 토요일이
इबन्जु थोयोइरी भनेको छ यो हप्ताको शनिबार
할아버지 칠순인데
हाराबजी छिलसुन इन्दे हजुरबुवाको 70औं जन्मदिन भएकोले
무엇을 사드리면 좋을까요?
मोसुल सा थुरिमेन छौलकायो के चाहिँ किनेर दियो भने राम्रो हुन्छ होला। यो हप्ताको शनिबार हजुरबुवाको 70औं जन्मदिन भएकोले के चाहिँ किनेर दियो भने राम्रो हुन्छ होला भनेर केटाले सोध्दैछ।
용돈을 드리는 게 어때요?
योङदोनुल थुरिनन्गे अत्तेयो भनेको यो जेब खर्च दिने कुरा चाहिँ कस्तो हुन्छ? जन्मदिनमा प्रायः जसो जेब खर्च दिने चलन हुन्छ। अब त्यसलाई चाहिँ के भन्ने त अब के को बारेमा कुरा गरे यिनीहरूले? यो हप्ताको शनिबार चाहिँ हजुरबाको 70औं जन्मदिन छ भन्छ, अनि के चाहिँ किनेर दिने कुरा राम्रो हुन्छ होला भनेर केटाले यसरी क्वेसन गरिरहेछ केटीलाई। अनि केटीले योङदोनुल छुरिनन्गे अत्यो भनेको यो खुद्रा के अरे जेब खर्च चाहिँ दिने कुरा कस्तो हुन्छ भन्छ। जेब खर्च भनेपछि यो चाहिँ एउटा उपहार जस्तै हो। जन्मदिनमा यिनीहरूले जेब खर्च उपहार दिने भयो भने कुरा चाहिँ के को बारेमा भन्दा सनमुलको बारेमा कुरा गरे, उपहारको बारेमा। एन्सर 3 नम्बर हुने भयो। अब यहाँ नाल्चा भनेको छ 1 नम्बरले, नाल्चा सम्बन्धी कुनै कुरै छैन, मिति सम्बन्धी कुरै भएन। सङबेल भनेको छ जेन्डर, यो महिला पुरुष छुट्याएको कुरै छैन, सोफिङ किनमेलको कुरा भएन कि यो चाहिँ हाम्रो सनमुलको बारेमा कुराकानी हो, उपहार दिने कुरा गर्दैछन् जन्मदिनमा, त्यसकारण एन्सर 3 नम्बर हुन्छ। अर्को हेरौँ 40मा के भनेको छ। 40 नम्बरमा
40번.
ल 40मा चाहिँ पहिला अप्सनलाई हेर्छौँ हामीले। अप्सनमा 40को क्वेसन नम्बर 40मा चाहिँ थाउमुल थोतको तलकोलाई सुनेर थेवा नेङ्गा खातुन गसुन खुरु सिप्स्यो विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। खातुन गसुनमा हामीले एन्सरहरू चाहिँ कस्तो हुन्छ भन्दा खातुन गसुनमा हामीले सिधै एन्सर लाउने भन्दा पनि पहिला चाहिँ अप्सनहरू फाल्नेतिर लाग्नुपर्छ। किन भन्दाखेरि हामीले जबकि हामीलाई इक्जाममा पनि खातुन गसुन अहिले पछिल्लो समयमा धेरै नै सोधेको पाइन्छ। खातुन गसुनमा यहाँहरूले टेक्निकहरू लगाएर गर्नुपर्ने हुन्छ, अलिकति लामो हुन्छ। लामो हुँदा यहाँहरू आत्तिनुभयो भने त्यो कुरा दिमागमा लिन सकिन्न र खातुन गसुनले फाइनल इक्जाममा पनि अलिकति समस्या पारेको चाहिँ देखिरहेका छौँ हामीले विद्यार्थीहरूबाट प्रतिक्रिया लिँदाखेरि। खातुन गसुनको लागि यहाँहरूले के गर्नुपर्छ भन्दा पहिलो कुरा त कहिल्यै पनि सुरुमा एन्सर भन्दा पनि पहिला चाहिँ फाल्नेतिर लाग्नुपर्छ, नमिल्ने अप्सन क्लियर गरेर पढ्नु पर्यो। अनि त्यसपछि बजाउँदै गर्दा एकचोटि बज्दै गर्दा तपाईँले कम्तीमा पनि दुईवटा अप्सन जति चाहिँ फाल्नुपर्छ नमिल्ने कुरा। अनि त्यसो गरिसकेपछि अप्सनहरू फालिसक्यौँ भने हामीलाई एन्सर पत्ता लगाउन अति सजिलो हुनेछ दोस्रोचोटि बज्दाखेरि। अनि अर्को कुरा लङ क्वेसनको अधिकांश एन्सर चाहिँ कि त सेकेन्ड स्टेपमा आएको हुन्छ कि चाहिँ अन्तिममा आएको हुन्छ, बिचमा प्रायः कमै हुन्छ एन्सर। कि सेकेन्ड स्टेपमा भेटिन्छ एन्सर, सेकेन्ड कुरा गर्दा एउटाले यस्तो यस्तो भनेर केही क्वेसन गरेको हुन्छ, त्यसै गरी दोस्रोले यस्तो यस्तो भनेर एन्सर दिँदाखेरि दोस्रोमा एन्सर आइसकेको हुन्छ, कि चाहिँ अन्तिममा एन्सर आउँछ, त्यो कुरा भयो। अनि अर्को कुरा हामीलाई किन हामीले अप्सनहरू किन फाल्न पर्छ, एन्सर चाहिँ किन पत्ता लगाउनु हुन्न सुरुमै भन्दा हामीलाई के हुन्छ भन्दा यहाँनिर मानौँ हामीसँग चारवटा गुच्छा छन्, चारवटा गुच्छामा चाहिँ हामीलाई तिनवटा गुच्छा चाहिँ मानौँ रातो छन् र एउटा गुच्छा हरियो छ भने अब यहाँ पनि त्यस्तै प्रसङ्ग लागु हुन्छ, किनकि हामीसँग तिनवटा अप्सन चाहिँ नमिल्ने अप्सन छन् अनि एउटा मात्र मिल्ने छ। हामीले मिल्ने यस्तो चारवटा गुच्छा एकै ठाउँमा भएको अवस्थामा हामीले जस्तो चारवटा गुच्छामा हामीलाई एउटा हरियो गुच्छा छान्नु पर्दा हामीलाई हरियो गुच्छा निकाल्न चाहिँ अलि कति गाह्रो हुन्छ, किनकि यहाँ रातो गुच्छा धेरै छन् भने हाम्रो हातमा पहिला रातो गुच्छा नै बढी आउँछन्। त्यसकारण हामीले यहाँ के हुन्छ भन्दाखेरि अब नमिलेको अप्सनहरू बढी छ, हामीसँग मिल्ने अप्सन एउटा मात्र छ, तिनवटा नमिल्ने छन् भने नमिल्ने अप्सनहरू पहिला चाहिँ आँखामा आउँछन्। त्यसकारण नमिल्ने अप्सनलाई फाल्दै जानुभयो भने अब यहाँनिर रातो गुच्छा छान्दै गर्दा रातो गुच्छा पहिला एउटा फाल्नुभयो, अर्को दुईवटा फाल्नुभयो भने अब तपाईँलाई हरियो गुच्छा हातमा आउने सम्भावना बढी हुन्छ नि त। त्यसकारणले हामीले यसरी नमिल्ने कुरालाई फाल्यौँ भने एन्सर तपाईँले हातमा ल्याउने अथवा एन्सर चाहिँ पत्ता लगाउन सजिलो हुन्छ। त्यसकारण नमिल्ने कुराहरूलाई चाहिँ फाल्नतिर लाग्नुहोला। जस्तो अप्सनले के भन्छ पहिला हेरौँ। नाम्जानुन होन्जा खेरोन सिगे, केटो चाहिँ एक्लै विवाह समारोहमा खाल कम्निदा जानेछ भन्छ। यदि केटो एक्लै विवाह समारोहमा जान्छ भने एन्सर ठिक छ, यो चाहिँ साथीसँग अथवा केटीसँग जान्छ त्यस्तो हो भने मिल्दैन। अर्को दोस्रोमा एजानुन इल्गोप सिए नाम्जारुल मान्नाल कम्निदा, केटीले चाहिँ 7 बजे केटोलाई भेट्छ भन्छ। यदि केटीले केटोलाई 7 बजे भेट्छ भने ठिक छ, अथवा 7 बजेभन्दा पछि या अघि भेट्छ भने त्यस्तो अवस्थामा पनि यो मिल्दैन। अनि 3 नम्बरमा एजानुन छिया छल्लो, छिया छल्लो भनेको छ, केटी चाहिँ मेट्रोद्वारा खेरोन सिके खाल कम्निदा विवाह समारोहमा जानेछ। केटी यदि मेट्रो चढेर विवाह समारोहमा जानेछ भने ठिक छ, अरू कुनै यातायातको साधन मार्फत जान्छ भने त्यो पनि मिल्दैन। 4 नम्बरले नाम्जानुन खेरोन सिगे छारुल खाजीको खालकम्निदा, केटो चाहिँ विवाह समारोहमा गाडीलाई लिएर जानेछ भन्छ। यदि केटोले विवाह समारोहमा गाडी लिएर जान्छ भने ठिक छ, अरू कुनै यातायातको साधन मार्फत जान्छ भने त्यो पनि मिल्दैन। सुनौ के भन्छ क्वेसनले।
수미 씨, 미영 씨 결혼식이 7시지요? 이제 가야겠어요.
네. 그런데 우리 어떻게 갈까요? 차를 가지고 갈까요?
거기 너무 복잡하니까 지하철로 가는 게 어때요?
그래요. 길이 막힐 수도 있으니까 지하철로 가요.
수미 씨, 미영 씨 결혼식이 7시지요?
सुमीसी मियङसीए खेरोनसिकी 일곱시이지요 भनेको छ। सुमीजी मियङजीको विवाह समारोह चाहिँ 7 बजे हो नि हैन?
이제 가야겠어요.
इजे खाया गेसयो, अब चाहिँ जानै पर्ने भयो। यो सुमीजीको चाहिँ सुमीजीलाई सोध्दैछ मियङजीको विवाह चाहिँ कहिले भन्दा 7 बजे हो, अब चाहिँ जानुपर्छ नि हैन भनेर यसरी सोध्दैछ।
네. 그런데
ने खुरान्दे हजुर, तर
우리 어떻게 갈까요?
उरी अथके खालकायो, हामी चाहिँ कसरी जाने त, जान त जाने हो, अब चाहिँ कसरी जाने भनेर सोध्दैछ।
차를 가지고 갈까요?
छारुल खाजीको खालकायो, गाडी लिएर जाउँ कि भन्दैछ केटीले।
거기 너무 복잡하니까
खगी नमु फोक्चा भानिका, त्यहाँ चाहिँ ज्यादै भिडभाड हुने भएकोले
지하철로 가는 게 어때요?
छिया छल्लो खानन्गे अत्यायो, मेट्रोद्वारा जाने कुरा चाहिँ कस्तो हुन्छ?
그래요.
खुरेयो हो र
길이 막힐 수도 있으니까
खिरी माखिल सुदो सुनिका, बाटो चाहिँ जाम हुन सक्ने भएकोले
지하철로 가요.
छिया छल्लो खायो, मेट्रोद्वारै जान्छु भन्ने कुरा गरेको छ केटीले। अब हामीले पहिला सर लिस्टिङलाई सम्झिने। यो मियोङसीको चाहिँ विवाहमा जाने कुरा गर्दैछन् यिनीहरू। विवाह चाहिँ 7 बजे छ, 7 बजे विवाह छ, अब जाने कुरा कस्तो हुन्छ भनेर केटाले सोध्दैछ। 7 बजे विवाह छ भने यिनीहरू त 2 नम्बर अप्सनले के भनेको छ भन्दा एजानुन इल्गोप्सिए नामजारुल मान्नाल कम्निदा, केटीले चाहिँ केटालाई 7 बजे भेट्ने छ भन्छ। 7 बजे भेट्ने भन्दा पनि यिनीहरू अब जाँदैछन् भने 7 बजे त विवाह समारोहमा पुग्नुपर्नेछ भने यिनीहरू अलि अगाडि नै भेटिसकेको हुनुपर्छ अथवा अगाडि नै अब जाने भनिसकेपछि 7 बजे विवाह समारोहमा पुग्दैछन् भने यिनीहरू 7 बजे भेट्ने कुरा भएन, 7 बजे चाहिँ यिनीहरू विवाह समारोहमा पुग्न पर्नेछ। अनि नामजानुन होन्जा खेरोनसिके खाल कम्निदा, केटो चाहिँ एक्लै विवाह समारोहमा जान्छ भन्छ। केटो एक्लै विवाह समारोहमा होइन कि केटा र केटी दुवैजना जाँदैछन्। अनि त्यसै गरी 4 नम्बरले नामजानुन खेरोनसिके छारुल खाजीको खाल कम्निदा, केटो चाहिँ विवाह समारोहमा गाडीलाई लिएर जानेछ भन्छ। गाडी लिएर जाँदैनन् यिनीहरू, त्यहाँ चाहिँ गाडी किनकि अलिकति भिडभाड हुने भएकोले गाडी लिँदैनन् यिनीहरू, छियाछल चढेर जाँदैछन्। अब तीनवटा नमिले चाहिँ एन्सर तीनवटा फालिसकेपछि एन्सर चाहिँ हाम्रो 3 नम्बर हुने भयो। कसरी त भन्दाखेरि ए जानुन छिया छल्लो खेरोनसिके खाल कम्निदा, केटी चाहिँ विवाह समारोहमा मेट्रो चढेर जानेछ भन्छ। केटी पनि मेट्रो चढेरै जानेछ, केटो पनि मेट्रो चढेर जानेछ। यहाँनिर केटी भन्दा पनि मिल्छ, केटो भन्दा पनि मिल्छ। ठिक छ, हाम्रो एन्सर चाहिँ 3 नम्बर ए जानुन छिया छल्लो खेरोनसिके खेरोनसिकचाङ्गे खाल कम्निदा, केटी चाहिँ मेट्रो चढेर विवाह समारोहमा जान्छ भन्ने चाहिँ एन्सर भयो। यसरी हाम्रो आजको यो हप्ताको सेट 40 को फिडब्याक यही सकिएको छ। यहाँहरूलाई के कस्तो लागेको छ, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा हामीले गराउने सेट अब चाहिँ यहाँहरू समक्ष धेरै सेटहरू राख्न सायद सकिँदैन होला। हामीले एग्रीको इक्जाम सकिन्जेलसम्म चाहिँ यहाँहरूलाई निरन्तर साथ दिने बाचा गरेको हुनाले अझै पनि हामीले चाहिँ एग्रीको इक्जाम सकिन 1-1.5 महिना जति बाँकी भएको हुनाले करिब 4-5 वटा सेट जति यहाँहरूलाई अझै राख्नेछौँ। उक्त सेटसम्म चाहिँ यहाँहरू निरन्तर हाम्रो इक्जाममा सहभागी भइदिनु होला भन्ने जानकारी गर्दै यहाँहरू समक्ष म भाषा प्रशिक्षक चन्द्र ओली बिदा हुन्छु। खामसामनिदा, धन्यवाद।